नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सम्पन्न निर्वाचनको समीक्षात्मक विश्लेषण गर्ने प्रयास गर्नेछौँ। निर्वाचन पूर्व, निर्वाचनको दौरान र निर्वाचनपछिको मतगणनाको अहिलेको अवस्थालाई हेर्दा निर्वाचनको लहर के देखिन्छ, यसले के सङ्केत गर्छ भन्ने सवालमा आज हामी एकजना मानवाधिकार कर्मी समेत रहनुभएका राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटी आज हामीसँग हुनुहुन्छ। उहाँ नियोगको अध्यक्ष हुनुहुन्छ र यसै गरी हामीसँग यो निर्वाचनको समीक्षात्मक विश्लेषणको लागि हामीसँग वातावरणविद समेत रहनुभएका विश्लेषकको रूपमा डाक्टर नवरथ बानिया आज हामीसँग हुनुहुन्छ। उहाँहरूले चाहिँ यो निर्वाचनको अहिलेको प्रारम्भिक परिणामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, के देखिन्छ, खास गरी उदयमान नयाँ शक्तिको अगाडि पुराना र स्थापित भनेका र जगद्वारो रहेका भनेका पुराना पार्टीहरू किन कमजोर देखिए, कारण के देखिन्छ, आज हामी उहाँहरूको विश्लेषणलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद।
सबभन्दा पहिला चाहिँ म डाक्टर गोपाल कृष्ण शिवाकोटी सरबाटै, तपाईँले निर्वाचन पूर्व पनि पर्यवेक्षण गर्नुभएको छ, आचार संहिताको प्रयोग दुरुपयोग होइन, मिडियाको सदुपयोग र दुरुपयोग, यो सबैको आकलन गर्दा चाहिँ खास गरी आजको दिनमा यो मतगणनाको प्रारम्भिक परिणाम पछिको अवस्थालाई हेर्दाखेरि निर्वाचनलाई कसरी बुझ्नुभयो यहाँले?
नमस्ते। यो निर्वाचन भनेको एकदमै अनपेक्षित, एकदमै हठात रूपमा जेनजीकृत निर्वाचन हो भनेर भन्ने गर्छु म। र अब दुई दिनको जेनजी आन्दोलन पछाडिको जुन परिवेशको अहिले परिकल्पना गरियो भनेदेखि एकदमै काली लाग्दो, एकदमै जटिल र एकदमै मुलुक कता जाने हो त भन्ने हिसाबले एकदमै हामी चौबाटोमा उभिएको अवस्था सबै जगजाहेर नै छ। अब त्यो सन्दर्भमा हेर्दाखेरि हामीले कुनै पनि विकल्पहरूको खोजी गरेनौँ अरू, किनभनेदेखि अरू विकल्पहरू हाम्रो लागि मान्य थिएन। किनभने एउटा लोकतान्त्रिक मुलुक, एउटा मानवाधिकार मैत्री मुलुक र लामो समयसम्मको एउटा सङ्घर्ष आन्दोलन पछाडि जारी गरिएको संविधान, त्यस अन्तर्गत टेकेको सरकार भनौँ अथवा त्यस अन्तर्गत बन्ने सरकार, संसद, यी सबै कुरालाई हेर्दाखेरि हामी पछाडि फर्किन सक्ने स्थितिमा थिएनौँ। त्यसले गर्दाखेरि हामीले एउटै बाटो रोज्यौँ, विकल्पविहीन बाटो चाहिँ निर्वाचन नै हो। तर निर्वाचनको यो 6 महिनाको पर्खाइ निकै सकसपूर्ण रह्यो, निकै टकरावपूर्ण रह्यो र खास गरेर अघि यहाँले नै बताउनु भयो जस्तै नयाँ र पुराना शक्तिबीचको विभिन्न खाले टकरावको बिचमा यो निर्वाचन सम्पन्न भएको छ र यसमा अब थुप्रै कमी कमजोरीहरू पनि भएका छन्। कमी कमजोरीको पक्ष भनेको केही व्यवस्थापकीय कमजोरीहरू होइन, निर्वाचन आयोगतर्फबाट कतिपय सानोतिनो सुरक्षाका हिसाबले पनि केही ल्याप्सेसहरू पनि भएका हुन सक्छन् र यी सबै कुरा हेर्दाखेरि समग्रमा हेर्दाखेरि चाहिँ यो निर्वाचनले अन्तर्राष्ट्रिय मान्यता जुन छ, मूलभूत मान्यताहरू, एउटा स्वतन्त्र मानवाधिकार मैत्री समावेशी निर्वाचनका चरित्रहरूलाई यसले बोकेको छ होइन। तथापि अब केही अनियमितताहरूका घटनाहरू भएका छन्, केही ठाउँहरूमा झडपहरू पनि भएका छन्, केही ठाउँहरूमा ती अघि मैले भनेका केही व्यवस्थापकीय चुनौतीहरू पनि छन्। अब त्यसलाई अहिलेको सन्दर्भमा के गौण भनेर हेर्नुपर्ने हुन्छ, किनभने मुलुक अब नयाँ बाटोमा अग्रज भएको छ, नयाँ अवतरण भएको छ र हामी फेरि पनि एउटा लोकतन्त्रको लयमा फर्केका छौँ। त्यसले गर्दाखेरि हामी सबैले अहिले चाहिँ एक आपसलाई बधाई र धन्यवाद दिनुपर्ने परिस्थितिमा हामी अहिले उभिएका छौँ।
हजुर, भनेपछि यो चाहिँ राष्ट्रिय रूपमा चाहिँ जस्तो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, यो राष्ट्रिय पर्यवेक्षकहरूले गरेको पर्यवेक्षण र अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले गरेको पर्यवेक्षण अनुसार यो चाहिँ मान्यता प्राप्त छ, यसमा प्रश्न उठाउने ठाउँ त कहीँ छैन होइन अहिले?
गम्भीर रूपमा प्रश्न उठाउनु पर्ने केही पनि विषयहरू देखिएको छैन, किनभने हामी अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूसँग पनि साथमै रहेर काम गरिरहेका छौँ। अब उहाँहरूका प्रतिवेदनहरूले पनि त्यही कुरा देखाएको छ र हाम्रो प्रारम्भिक प्रतिवेदनमा पनि यिनै कुराहरू उल्लेख गरिएका छन्। यद्यपि निर्वाचनको खास गरेर प्रचार प्रसारको दौरानमा केही कुराहरू चाहिँ हाम्रा विसङ्गतिहरू, पुराना विसङ्गतिलाई अहिले पनि हामी बोकेर हिँडिरहेको देखिन्छ। जस्तो उदाहरणको लागि प्रचार प्रसार खर्चको सीमाको कुरा, प्रायःजसो त्यसलाई चाहिँ आदर नगर्ने एउटा पुरानो नै हाम्रो एउटा अभ्यास जस्तो देखिन्छ होइन, त्यो अभ्यासको निरन्तरता देखिन्छ। त्यसै गरेर अब आचार संहिताको परिपालनाको सेरोफेरोमा अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ एक आपसको बिचमा कति समझदारी गरेर, कति अनुशासित भएर, कति संयमित भएर हामी निर्वाचन प्रचार प्रसार गर्ने भन्ने कुराहरू पनि आउँछ। तर त्यसमा योपालि अलिकति पृथकता देखिएको छ। एकदमै अब विवेकको प्रयोग गरिनुपर्दछ भनिन्छ होइन सार्वभौम मतदाताले, तर जुन किसिमको सामाजिक सञ्जालमा चाहिँ दुष्प्रचार देखियो, जुन किसिमको मिथ्या र भ्रामक सूचनाहरूको बाढी आएको थियो, र त्यसले हाम्रो मानस पटललाई पनि निकै क्षति पुर्याएको छ भन्ने मलाई लाग्छ। र त्यसको प्रभाव त देखिन्छ नै, किनभने त्यो एउटा टुल यस्तो किसिमको छ कि यो तपाईँको एल्गोरिदमको माध्यमबाट चाहिँ एस्ट्रोटर्फिङ गरेर भनेर गरिन्छ र त्यसले इको च्याम्बर, दिमागमा इको च्याम्बर तयार गर्छ।
त्यसको प्रभाव देखियो मतदातामा?
त्यसले गर्दाखेरि हामी एउटा बहावमा छिरिसकेपछि त्यसको त्यो बहाव कहिले पनि रोकिँदैन कि। र यो प्रचलन अरू मुलुकहरूमा पनि प्रयोग गरिएको र हाम्रोमै त्यो प्रयोग गरिएको छ। त्योभन्दा पनि अझ ठुलो कुरा चाहिँ योपालि व्यक्ति लक्षित बदलावपूर्ण भाषाहरू थुप्रै प्रयोग गरियो के। घृणात्मक भाषाहरू, एकअर्कालाई तपाईँको चाहिँ अनादर गर्ने, मानमर्दन गर्ने, लज्जित बनाउने किसिमका भाषाहरूको चाहिँ अत्यधिक प्रयोग भएको देखिन्छ विगतको निर्वाचनको प्रचार प्रसारको तुलनामा चाहिँ।
हस्, म यसमा फेरि आउँछु। परम्परागत शक्तिभन्दा चाहिँ उदयमान शक्तिको प्रभाव चाहिँ राम्रो देखियो, लोकप्रियता बढी देखियो होइन प्रारम्भिक मतगणनाको सवालमा। यसलाई तपाईँले चाहिँ यो निर्वाचनलाई कसरी हेर्नुभयो अहिले? अलि समीक्षा गर्दा के लाग्छ?
अहिले मतगणनाको परिणामहरू आउँदैछन् होइन, धेरै जित हारको त्यहाँ देखिसकेका छैन, अलिअलि भएका पनि डिक्लेयर भइसकेका छैनन्। तथापि हामीले चाहिँ एकदम प्रष्टै देखिएको के छ भन्दा यो नयाँ शक्ति भनेर जुन उदाको घन्टी छ अथवा रास्वपा छ होइन, उसको चाहिँ नि एकदम त्यो अग्रता बहुत धेरै ठाउँमा चाहिँ नि अग्रता कायमै छ। यसले उसको चाहिँ नि एउटा ठुलो चाहिँ नि शक्ति अब हाम्रो संसदमा रहन्छ अथवा भनौँ एकदम चाहिँ निर्णायक शक्ति बनेर चाहिँ नि आउँछ भन्ने चाहिँ देखिन्छ। यसको पछाडि यो चाहिँ नि चुनाव अथवा जेनजी आन्दोलनसँग मात्र जोडिएका छैन, त्योभन्दा अगाडिदेखि थुप्रेका चिजहरूले गर्दाखेरि म त्यो वितृष्णा भन्ने शब्द चाहिँ नि त्यति प्रयोग गर्न मन पराउँदिनँ। त्योभन्दा नि यो विकर्षण चाहिँ नि बिस्तारै पुरानो दलबाट चाहिँ नि मतदाताहरूको अथवा मान्छेहरूको देखिँदै आएको छ होइन। भनौँ अहिले नै पनि स्थापित दलका चाहिँ नि भोटहरू जुन रेटमा घटिराखेको छ, उनीहरूकै आफ्नै पार्टीकै क्याडरहरू अथवा आफ्नै चाहिँ साइलेन्ट भोटरहरूको भोट घट्नु भनेको तिनीहरूमा आफ्नै पार्टीप्रति वितृष्णा भएको त होइन नि, तर उनीहरू त्यो पार्टी अथवा त्यसमा चाहिँ नि लामो समयदेखि नेतृत्व गरिरहेका नेताहरूबाट बिस्तारै विकर्षित हुँदै गएका चाहिँ नि हुन् क्या। त्यसले एउटा वे आउट दिन्छ। त्यस पछाडि जेनजी, त्योभन्दा पछाडि डाक्टर साहबले भनेको जस्तो त्यो व्यक्ति लक्षित कोही व्यक्तिलाई यस्तो चाहिँ नि दानवीकरण गर्ने अथवा कसैले देवत्वकरण गर्ने, त्यो दुवैले गरेर चाहिँ नि यो हाम्रो चाहिँ नि यो भर्खर गएको इलेक्सनको हिजो सम्पन्न भएको इलेक्सनको चाहिँ नि त्यो कता पल्ला भारी कता चाहिँ नि कम हुने भन्ने कुरा त्यसले पनि देखाएको छ। त्यसकारण यसलाई हामीले लामो सिक्वेन्सबाट चाहिँ हेर्दै आउँदाखेरि निश्चय नै मान्छेको चाहिँ नि दिमागमा एक प्रकारको हुटहुटी चाहिँ नि हामीमा चाहिँ नि परिवर्तन चाहनुपर्छ। परिवर्तन के का लागि भन्ने कुरा छ नि, परिवर्तन जेका लागि भए पनि अहिले तात्कालैदेखि नै निर्वाचनको परिणाममा परिवर्तन चाहनुपर्छ भन्ने एउटा छोटो चाहिँ नि यो मान्छेको एकदम तात्कालै देखिनुपर्ने, तात्कालै आफ्नो हातमा परिणाम आइहाल्नुपर्ने टाइपको सोचाइले पनि यो परिणाम चाहिँ नि यो प्रकारले चेन्ज भएको हो, नयाँ शक्तिको चाहिँ उभार त्यसरी आएको हो भन्छु म चाहिँ नि।
अहिले चाहिँ के परिवर्तन चाहने शक्तिहरू चाहिँ उदयमान दलको रूपमा रास्वपा चाहिँ देखिया हो, त्यसमा चाहिँ यो चाहिँ परिवर्तनकारी हो, त्यसकारण हामी चाहिँ अब परम्परागत मतलाई चाहिँ परिवर्तन गर्छौँ भनेर त्यो चाहना बढेको।
होइन, परम्परागत मात्र भएन हो, डेफिनेटली त्यो चेन्जेस चाहिँ नि खोजेको हुन् जनताले अथवा भोटरहरूले चाहिँ नि त्यो हिसाबमा परिवर्तन चाहिँ नि चाहनुपर्छ भनेको छ। तर त्यो परिवर्तन भनेको थुप्रै चिज हुनसक्छ। हाम्रो जस्तो मुलुकमा चाहिँ नि हाम्रो घोषणापत्रको अथवा उनीहरूको नीतिको एउटा एउटा बुँदाहरू पल्टाएर अथवा चाहिँ त्यो लाइन बाई लाइन चाहिँ नि हेरेर अगाडि जाने कुराहरू चाहिँ नि कम हुन्छ एकदमै। हाम्रो के हुन्छ त भन्दा हामीसँग पहिलादेखि आइराखेकोहरू होइन, जस्तै अघि पनि मैले सानो कुरा गरेँ, नेतृत्वको कुराहरू भयो होइन, नेतृत्वको कुरा भयो र त्यो नेतृत्वले चाहिँ नि त्यो दल र दलभन्दा बाहेकका के गर्यो भन्ने कुराहरू भयो। त्यो सबै एक हिसाबमा चाहिँ नि हाम्रो चाहिँ नि राजनीतिक दलहरूले धेरै पहिलादेखि आजसम्म चाहिँ नि जुन भौतिक विकासलाई अथवा भौतिक चाहिँ नि पूर्वाधारहरूको विकासलाई देखेर धेरै विकास भयो भनेर चाहिँ नि कराइराखेका छन् नि, त्यसले जब सन्तुष्टि दिँदैन, त्यसले जब चाहिँ नि उनीहरूको जीवनस्तरमा त्यो तात्विक रूपमा चेन्ज गर्दैन, त्यो भनेको त्यहाँबाट चाहिँ नि एउटा असन्तुष्टि त पैदा भइहाल्छ नि। त्यो असन्तुष्टि चाहिँ नि यति चाहिँ नि अकुमुलेट हुँदै गएको थियो।
पछि जब यो चाहिँ नि रास्वपा आयो, नयाँ शक्ति भनेर आयो, उनीहरूसँग चाहिँ नि यो हाम्रो नयाँ पुस्ताहरू जोडिँदै गए होइन। त्यो नयाँ पुस्ताहरूले चाहिँ नि पुरानो पुस्ताहरूका सम्पूर्ण थटहरूमा माथि उनीहरूले विश्लेषण गर्ने, प्रश्न गर्ने चिजहरू बढ्दै गइसकेपछि साँच्चै नै यो चाहिँ नि हाम्रो आवाज बोक्ने, यो चाहिँ नि हामीले खोजेको परिवर्तन ल्याउने, योसँग चाहिँ नि हामीलाई प्रतिनिधित्व गर्न सक्ने चाहिँ नि नेतृत्वहरू यसमा छन् भन्ने टाइपको एउटा चाहिँ नि ठुलो चाहिँ नि यो के भन्ने अब यसलाई एउटा ठुलो चाहिँ नि माहौल जस्तो क्रिएट गरिसकेपछि अनि यो साँच्चै नै एउटा चाहिँ नि अहिलेको लागि नयाँ शक्ति हो, यसले भोलि चाहिँ देशलाई दिशा दिन्छ भन्ने टाइपको एउटा छाप परिसकेपछि यो रूपमा चाहिँ नि मत चाहिँ परिवर्तन हुँदै गएको हो भन्ने चाहिँ मलाई लाग्छ।
हस्, म फेरि आउँछु। डाक्टर साहब त अमेरिकाबाट PhD गरेको है, विद्यावारिधि गरेको विषय पनि म यसलाई मेन्सन गरिहाल्छु। दक्षिण एसियामा जातीय द्वन्द्व र शरणार्थी सुरक्षा विषयमा अमेरिकाबाट होइन।
हजुर हजुर।
अहिलेको जुन नेपालमा जुन नयाँ शक्तिप्रतिको जुन आकर्षण बढिरहेछ नि परिवर्तनकामी भनेर अब यो शक्तिलाई अमेरिकासँग जोडेर पनि हेरिन्छ, अमेरिकाको प्रभाव चाहिँ नेपालमा भनेर। तपाईँ स्वयं अमेरिकाबाटै विद्यावारिधि गर्नुभएको छ, के लाग्छ यो शक्ति, यो नयाँ शक्तिप्रतिको आकर्षणलाई?
होइन, अब हामी एउटा भूमण्डलीयकरणको दुनियाँमा बसेका छौँ होइन, ग्लोबल भिलेजको हिसाबले भन्दाखेरि अब हरेक हिसाबले, रणनीतिक हिसाबले, कूटनीतिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले दुनियाँ एउटै गाउँमा छ, एउटै गाउँको हामी बासिन्दा जस्तो भइसकेको अवस्थामा यस्तो किसिमका शक्तिहरू अथवा यस्तो किसिमको असर प्रभावबाट कोही पनि अछुतो रहन सक्दैन दुनियाँमै। यो खालि अमेरिकीको कुरा मात्रै होइन, युरोपको मात्रै कुरा होइन, अफ्रिका रिजन, अब सबै महादेशमा रहेका भनौँ न हामी नागरिकहरूको एक आपसको बिचमा होइन होराइजेन्टल, भर्टिकल, सर्कुलर कम्युनिकेसनहरू भइरहेको हुन्छ र त्यसमा पनि अहिलेको यो कम्युनिकेसन हाइवेको कारणले गर्दाखेरि यो सुपर हाइवे निर्माण भइसकेको छ होइन। अब अहिले स्टारलिङ्कले दुनियाँ जोडिराखेको छ भनिसकेपछि हामी एक छाक खाएर बिछ्यौनामा जान सक्छौँ, तर हामी यो संसारको दुनियाँबाट टाढा रहन सक्दैनौँ र सबै कुराले हाम्रो मानसिक रूपमा प्रभाव पारिरहेको हुन्छ। र त्यसमा अब हामी कति सार्वभौम रहने होइन, हाम्रो आफ्नो अपनत्वलाई कति चाहिँ जोगाएर राख्ने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्णको कुरा हो कि यसमा। र अहिलेको यो बहावको कारण भनेको अब पछि अमेरिकी बहाव नै भनेर म चाहिँ किटान गरेर भन्न सक्दिनँ, किनभने तर विभिन्न उसबाट होइन, विभिन्न ठाउँबाट अहिलेको दुनियाँमा अहिले परिवर्तनका चाहिँ धेरै लहरहरू चलेका छन् धेरै ठाउँमा।
यो अमेरिकी बहाव हो यो।
अब नजिकै मुलुकहरूमा नि हेरौँ कि अफ्रिकी मुलुकहरूको हेरौँ अथवा दक्षिण एसियाको पनि एक खालको आफ्नै किसिमको बहावहरू आइरहेछ। अफगानिस्तानमा 20 वर्षको खुला समाज फेरि फर्केर तालिबानको जिम्मामा पनि पुगेको एउटा बहाव छ त्यो होइन। त्यसै गरेर अब बङ्गलादेशको हेर्नुहुन्छ भनेदेखि त्यहाँ नितान्त फरक प्रकृतिको आन्दोलन र फरक प्रकृतिको चाहिँ निर्वाचनको नतिजा पनि देखिएको छ, जो हामीसँग तालमेलको हुँदैन होइन। त्यसले अरू मुलुकहरू पनि हेऱ्यो भनेदेखि एकदम लोकतान्त्रिक मुलुकहरूमा पनि आफ्नो किसिमको परिवर्तन छ। अमेरिकाको परिवर्तन हेर्नुहुन्छ भनेदेखि पनि एकदम अनौठो खालको छ कि त्यहाँ लोकतन्त्र अथवा मानवाधिकार भनौँ अथवा समावेशी समाजको परिकल्पना, यी सबै कुराहरू जुन लोकतन्त्रको जननी भनेर पनि मानिने देशहरूमध्ये पर्छ। मानवाधिकार ढुङ्गा ढुङ्गामा भित्ता भित्तामा लेखिएको हुन्छ होइन, कुदिएको हुन्छ भनिन्छ। तर त्यहाँ पनि यस्ता विषयहरू अहिलेको यो जुन बहाव, नयाँ बहाव आएको छ, खास गरेर ट्रम्प 2.0 भनिन्छ, यी धेरै कुराहरू त्यहाँ सौदाबाजी गरेको देखिन्छ। भनेपछि अब अहिले हाम्रो सन्दर्भ भनेको चाहिँ परिवर्तनको युग हो। नेपाली जनताहरू पनि परिवर्तनको इच्छा राख्छन्, त्यो आकाङ्क्षा छ र विगतमा पनि थुप्रै हामी भन्छौँ नि 10-10 वर्षमा कुनै न कुनै किसिमको हाम्रो क्रान्ति हुन्छ या परिवर्तनको ज्वारभाटा उठ्छ र त्यो कुरा हामीले एकदमै नजिकबाट हेरिरहेका छौँ।
यो स्वाभाविकै थियो यो।
अब यसलाई मैले अर्को दृष्टिकोणबाट पनि हेर्छु कि हाम्रो जेनजी आन्दोलनको सेरोफेरोभन्दा अगाडि हामीसँग निर्वाचित सरकारै हो नि त, लोकतान्त्रिक सरकारै हो, गणतान्त्रिक सरकार हो होइन। आम नागरिकहरूले निर्वाचित गरेरै पठाएका शक्तिहरूले चाहिँ तपाईँको शासन गरिरहेकै अवस्था त हो नि त। हामीसँग एकतन्त्रीय शासन या सैन्य शासन अथवा अधिनायकवादी शासन या अर्को पृथक किसिमको शासन प्रणाली त थिएन नि यहाँनिर होइन। हामीसँग हामीले नै चाहेको, हामीले नै मतदान गरेर चाहिँ तपाईँको पठाएको हाम्रो सार्वभौमिकता त्यहाँ ट्रान्सफर गरेर गरिएको सरकारकै पालामा यो आन्दोलन भएको कुरा त जगजाहेर छ। तर पनि अब नेपाली जनताका चाहनाहरू र नेपालको संविधानमा अनुनाश्रित जुन अधिकारहरू छन् र त्यसमा मेल खाइरहेको छैन क्या। भन्नाले सर्भिस डेलिभरीको हिसाबले अनि राजनीतिक दलहरूको बिचमा जुन किसिमको म्याच फिक्सिङ हुने, खिचातानी हुने, सत्तामा पुग्ने त्यो साटफेरको कुराहरू थुप्रै कम्प्रोमाइजहरू गरेको त्यहाँ देखिन्छ नि त। त्यसो गर्दाखेरि अब अलिकति जनताले परिवर्तन त खोजेकै हो, परिवर्तन खोज्नुपर्छ। तर एउटा सवाल यहाँ के उठाउनै पर्ने हुन्छ भने नि चन्द्रजी, परिवर्तन त हामीले भनिरहेका छौँ, परिवर्तन पनि गर्नुपर्छ, तर change for what, change for change अथवा चेन्ज के को लागि त भन्ने एजेन्डा चाहिँ के हो त? योपालिको निर्वाचन मैले एजेन्डा त देखिनँ कहीँ पनि।
सुशासन प्रमुख छ नि, त्यो त सबभन्दा ठुलो समस्या त्यही छ नि नेपालको त।
होइन, सुशासनको एजेन्डा के त? होइन, मैले उठाएको नि एजेन्डा, त्यसको मेन्यु के हो त, त्यसको रेसिपी के हो त भन्ने नेपाली जनताले बुझ्न चाहन्छ नि त। जस्तो निर्वाचनको बेला अथवा यो अभियानको क्रममा चाहिँ तपाईँको राजनीतिक दलहरू, उम्मेदवारहरू घर घरमा जानुभयो, र्याली गर्नुभयो, आमसभा गर्नुभयो, प्रचार प्रसार गर्नुभयो, सामाजिक सञ्जालमा बाढी आयो, बहाव आयो, हरेक खालेले सबैले आफ्नो आफ्नो ढङ्गले गरेका छन्, एउटालाई मात्रै म भन्दिनँ। तर यथार्थतामा जुन घोषणापत्र छ नि, घोषणापत्र त अन्तिम समयमा मात्रै उत्पादन भएर धेरै भनौँ न अधिकांश नेपाली नागरिकहरूले, मतदाताहरूले त्यो घोषणापत्र हातमा पनि परेन होला, पढ्न पनि भएन होला, पढाइएन पनि होला, तर परिवर्तन परिवर्तन भनिएको छ भनेपछि परिवर्तनको खाका अहिलेको दुनियाँमा या हामी एउटा स्वायत्त सार्वभौम मुलुकको हिसाबले हामी कसरी अडिग रहने र हामी अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा कसरी ग्रेजुएट गर्ने भन्ने कुराको परिवर्तनको रूपरेखा, फ्युचर डाइरेक्सन, रोडम्याप के हो भन्ने कुरा मैले अहिलेसम्म सुनेको देखेको छैन कुनै पनि दलहरूबाट। अनि हामी भूमण्डलीकरणको यो दुनियाँमा हाम्रा केही दायित्वहरू छन्, हाम्रो केही सरोकारका विषयहरू छन् जसले हामीलाई असर पार्छ, होइन?
हजुर, अब यसलाई चाहिँ यसरी बुझौँ, यो अमेरिकी यो अगाडि जेनजी विद्रोह हुँदा पनि त्यही नै भनेको थियो, अहिले पनि चुनावको नतिजा आउँदा पनि त्यस्तै त्यस्तै आएर अमेरिकाबाट विद्यावारिधि गरेको सरलाई मैले यो सोधिहालेँ, यहाँले भनिहाल्नुभयो होइन।
यी कुराहरू देखिएन कि मैले भन्न खोजेको। हस्,
यहाँलाई पनि डाक्टर नवराज पनि, तपाईँ पनि अब पश्चिमा देशबाटै विद्यावारिधि गर्नुभएको छ, जर्मनीबाट होइन। जेनजी विद्रोहलाई चाहिँ खास गरी नेकपा एमाले भनिरहेको थियो यो पश्चिमाहरूको शक्ति उक्साहटमा भएको भनेर, काङ्ग्रेसका पनि केही नेताहरूले त्यही भनिरहेको थियो कि यो देशभित्रैबाट स्वतस्फूर्त यो आन्दोलन होइन, यो चाहिँ अमेरिका र पश्चिमाहरूको सहयोगमा भएको भनिथ्यो। तपाईँ पश्चिमा देशबाटै उच्च शिक्षा अध्ययन गरेर आउनु भएको छ, के भन्नुहुन्छ यो निर्वाचन अगाडिको त्यो परिदृश्य र अहिले निर्वाचन पछिको मतगणनाको यो प्रारम्भिक परिणामलाई हेर्दा के लाग्छ?
म तपाईँसँग यसै गरी जेनजी विद्रोहपछि एउटा चाहिँ नि यस्तै वार्तालापमा बसेको थिएँ। त्यतिखेर यो जेनजी विद्रोह सम्बन्धी प्रश्नहरू उठ्दाखेरि मैले जेनजी विद्रोह हाम्रो अर्ग्यानिक उपज हो, त्यो विद्रोह हाम्रो आफ्नै अर्ग्यानिक विद्रोह हो भनेर पनि भनेको थिएँ होइन। त्यसका त्यो जेनजी विद्रोह यसरी यस्तो आकस्मिक तरिकाले आयो, न त्यसलाई न सरकारलाई भनक थियो, न चाहिँ जेनजी विद्रोह अथवा जेनजी आन्दोलनका अथवा त्यो अभियानका चाहिँ अभियन्ताहरू नै पनि यो डिग्रीसम्म जान्छ भन्ने थिएन, उनीहरूलाई चाहिँ लागेको थिएन। त्यो रूपमा चाहिँ उठेको हो। त्योभन्दा पछाडि कसैले केही इन्ट्रेस्ट राख्यो होला होइन, अथवा कहीँ कतै कसैको अलिअलि इन्फ्लुएन्स भयो होला, तर त्यो यसलाई यो चाहिँ नि देशको शासन सत्तालाई नै यसरी हुत्याउन सक्ने गर्ने टाइपको कहीँ कतै बाहिरी शक्तिहरूको प्रयोग भयो भन्ने कुरा चाहिँ म अहिले पनि मान्न सक्दिनँ। मेरो ब्रह्मले चाहिँ त्यो देख्दैन होइन। भूमण्डलीकरणमा हुनसक्छ, एउटा पार्टी खोल्दाखेरि त त्यो पार्टीसँग जोडिएका चाहिँ विदेशका अनेक पार्टीहरूसँग उनीहरूको चाहिँ नि यो चाहिँ नि भातृ रिलेसनहरू इस्टाब्लिस हुने अहिलेको समयमा त्यो इन्फ्लुएन्सबाट टाढा छ भन्ने त होइन, तर यसलाई चाहिँ नि हाम्रो चाहिँ नि देशको पुरै चाहिँ नि एउटा शासनै सत्ता नै चाहिँ फ्याँक्न सक्ने गरेर त्यो लेभलको इन्फ्लुएन्स अहिले आयो भनेर भन्न चाहिँ नि त्यो गाह्रै हुन्छ होइन। किनकि यो जुन जुन परिवेशबाट उठेर आएको छ, हामी यो चाहिँ नि 72 सालको संविधान जारी भएदेखि आजसम्मका चाहिँ दिनहरूमा सरकार अथवा सरकारमा प्रतिनिधित्व गर्ने दल, मैले अघि अलिकति छुच्छ भनिसकेँ होइन, तिनीहरूको व्यवहार होइन, तिनीहरूले गरेको म्याच फिक्सिङहरू, तिनीहरूले जनताप्रति जुन उदासीनता देखाएका छन्, त्यो सबैलाई श्रृङ्खला जोड्दै आउनुहोस् न आजसम्म आउँदाखेरि जो कोही हर कोहीले चाहिँ परिवर्तन चाहन्छ क्या हो।
तर परिवर्तन के को लागि भन्ने चाहिँ एजेन्डा खोइ भनेर अहिले डाक्टर साहबले पनि भन्नुभएको छ नि, केही दलले पनि त्यो उठाइरहेको छ कि।
त्यो एक्ज्याक्टली त्यो चाहना एकुमुलेट हुँदै आएर यो विस्फोट भएको होइन। विस्फोट भएर आइसकेपछि अब नयाँ आउने जस्तै चाहिँ नि उसले मलाई अलि याद छ, रास्वपाकै एउटा चाहिँ घोषणापत्रमा उनीहरू चाहिँ नि 10 वर्षभित्रमा अहिले हाम्रो जुन चाहिँ नि प्रति व्यक्ति आएछ त्यसलाई डबल गर्ने होइन भनेर चाहिँ नि सुरुमा हाम्रो स्वर्णिम वाग्लेले भनेको मैले सुनेको थिएँ एउटा कार्यक्रममा। पछि त्यसलाई चाहिँ 5 वर्ष भनेर ल्याउनु भयो। त्यो त 5 वर्षमा गर्नलाई लगभग लगभग हाम्रो वार्षिक वृद्धि दर 15% चाहिन्छ, त्यो पनि अझ भयङ्कर ठुलो गर्न सकिँदैन। तथापि त्यो टाइपको रोड म्यापहरू चाहिँ नि त्यो 100 बुँदा भनेर ल्याएको छ। मैले अरूहरूको पनि हेरेको थिएँ, उहाँहरूको चाहिँ नि सरले भनेको एकदम छोटो टाइममा आयो, मान्छेको हात हातमा पुग्न पाएन, त्यसमा धेरै डिस्कसन हुनु चाहिँ नि पाएन। मलाई थाहा छैन किन चाहिँ निर्वाचन आयोगले त्यति छोटो समयमा चाहिँ घोषणापत्र जारी गर्ने भनेर दियो।
अलि अगाडिदेखि नै सम्पूर्ण चाहिँ चिज गर्नु दिएको भइदिए हुन सक्थ्यो। निर्वाचन चाहिँ प्रचार प्रसारको समय पनि लामो हुन्थ्यो होला। तथापि त्यो छोटो समयमा ल्याएको पनि छन्। जस्तै चाहिँ नि अहिले कहीँ पनि चाहिँ नि विजय हुने टाइपको त्यत्रो चाहिँ अग्रस्थान त देखिँदैन। हाम्रो उज्यालो नेपाली पार्टीको पनि एउटा घोषणापत्र राम्रो छ होइन, उहाँहरूको चाहिँ नि यो चाहिँ रोजगारीका चाहिँ देखि लिएर, तर सबै त्यसमै चाहिँ त्यो टुल्सहरू पनि त्यसमै राखेको छैन क्या। उनीहरूले चाहिँ लक्ष्य चाहिँ दिएको छ होइन, त्यो लक्ष्य दिइसकेपछि लक्ष्यसँगै उहाँहरूको टुल्स पनि होला। त्यो टुल्सहरू चाहिँ यो टुल्सबाट गएर हामी यो लक्ष्यमा पुग्छौँ भनेर चाहिँ डेफिनेटली उहाँहरूले बनाएको हुनसक्छ। त्यो चाहिँ नि दलहरूले अहिले नयाँ पुरानो दलहरूको चाहिँ नि लगभग लगभग उहाँहरूको चाहिँ त्यो राष्ट्रियता नै धेरै चाहिँ नि प्रमुख मुद्दाहरू छन्, उहाँहरूको समाजवाद प्रमुख मुद्दाहरू छन् सबै दलहरूका होइन। त्यो चाहिँ नि पहिलादेखि उहाँहरूले चाहिँ नि जनतालाई धेरै अगाडिदेखि नै राम्रो काम चाहिँ नि आफूले गरेको, नराम्रो काम चाहिँ नि सबै विदेशीले गराएको हो यो होइन। विदेशीको चलखेल भएको कारणले गर्दाखेरि यहाँ सबै यस्ता कुराहरू भएका छन् भन्ने एउटा चाहिँ एकदम प्रभोक गर्ने टाइपको चाहिँ आउँछ नि, त्यो कहीँ कतै चाहिँ नि पुरानो दलहरूको देखिएला, तर नयाँ दलहरूमा त्यो छैन। त्यसकारण पनि तिनै चिज भएको कारणले गर्दाखेरि पनि नयाँ दलप्रति मान्छेको आकर्षण बढेको हो कि चाहिँ भन्छु।
भन्ने लाग्छ।
तर रोड म्याप चाहिँ नि केही हिसाबमा उहाँहरूले दिनुभएको छ, त्यसमा टुल्सहरू चाहिँ नि राखिसकेपछि सायद हामी अलिक कन्भिन्स चाहिँ नि हुन्छौँ होला। त्यो
यो पुरानो दल खुम्चिनु र यो रास्वपा चाहिँ एकदम उम्दा देखिनु, आशावादी देखिनुमा चाहिँ ठ्याक्कै तपाईँको मनले चाहिँ के भन्छ?
होइन, फेरि पनि परिवर्तनको कुरा भनेको चाहिँ कस्तो हुन्छ भने हामी स्ट्याटिक रूपमा रहिरहेका छौँ लामो समयसम्म। हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक अवस्था, हाम्रो रूपान्तरणको अवस्था हेर्दाखेरि के देखिन्छ भने जस्तो दक्षिण एसियाका पनि हामीभन्दा धेरै पछाडि परेका मुलुकहरू चाहिँ अल्पविकसित मुलुकबाट विकसित मुलुकमा चाहिँ ग्रेजुएट भएका छन्। जस्तो भुटानकै उदाहरण लिनुहुन्छ भने पनि हामीभन्दा धेरै पछाडि परेको मुलुक हो आर्थिक हिसाबमा, होइन, जिडिपीको हिसाबले। तर 2 वर्ष अगाडि उसले घोषणा गरेर ऊ चाहिँ अब मिडल इन्कम कन्ट्रीको रूपमा चाहिँ ग्रेजुएसन गर्यो, होइन। मल्डिभ्स भनौँ अथवा अरू देशहरू पनि, अब बङ्गलादेश पनि त्यो लाइनमा छ छिटै। भन्दाखेरि हामी धेरै पछाडि पऱ्यौँ। झट्टै हेर्दाखेरि भौतिक विकासका केही संरचनाहरू, सडकहरू, बिजुलीहरू त देखिन्छ नि मुलुकमा, होइन। तर हामी त्यो रेसमा नि, त्यो माइलेज गेन गर्ने कुरामा हामी धेरै पछाडि परेका छौँ। हार्डवेयरमा होइन, भुटानभन्दा धेरै पछाडि हामी हार्डवेयर
भुटानभन्दा पनि पछाडि हो कि? त्यही त, हामीसँग राजतन्त्र भयो, राज संस्था भयो, त्यसकारण विकास भएन, गणतन्त्र चाहिन्छ भन्ने थियो। भुटान राजतन्त्रै भएर पनि 2 वर्ष अगाडिदेखि छलाङ मारेछ विकासमा, नेपालमा चाहिँ गणतन्त्र आएर पनि किन पछाडि?
होइन, विकासको मोडलहरू हाम्रो आफ्नो आवश्यकता अनुसार विकासका मोडलहरूलाई हामीले एकदम राम्रोसँग वैज्ञानिक ढङ्गले, व्यावसायिक ढङ्गले अङ्गीकार गर्न नसकेको पनि हुनसक्छ यसमा। त्यसले गर्दाखेरि अब एउटा खाली खुट्टा हिँड्ने मान्छेले यति समयसम्ममा कमसेकम उसले चप्पल लाउने, अनि चप्पल लाउने मान्छेले जुत्ता लाउने, होइन, एक छाक खानेले दुई छाक खाने, दुई छाक खानेले तिन छाक खानेसम्मको ग्रेजुएसन खोज्यो हो नि त हामीले त, होइन। हामीले एरिथमेटिक ग्रोथ भयो नि हेरेको, हामीलाई जियोमेट्रिकल ग्रोथमा जान नसकेला, होइन। तर त्यो त हामीले खोजिरहेको, त्यो पाइलामा हामी त्यो ढङ्गले त्यो गति हामी समाउन नसकेको अवस्थाले गर्दाखेरि आम जनतामा एक खालको निराशा पनि, एक खालको आक्रोश पनि नभएको होइन। तर हजुर
यसलाई यसरी बुझ्दा पनि हुन्छ, यो आक्रोश जुन छ नि आकाङ्क्षा अनुसार नआउनुमा कांग्रेस एमाले र नेकपाले समातेको बाटो चाहिँ फेल भएको हो।
हजुर
अब यो निर्वाचनले त्यो भन्छ,
त्यो होइन, दुईवटा कुरा हुन्छ। समातेको बाटो भन्दाखेरि जुन शासन पद्धति हामी अहिले अङ्गीकार गरेका छौँ, जुन संविधानमा टेकेर हिजोको पनि निर्वाचन भयो, जुन कुराहरू हामीले लामो सङ्घर्ष 70-80 वर्षको सङ्घर्ष पछाडि प्राप्त गरेका विषयहरू छन् नि, ती विषयहरूमा कम्प्रोमाइज गर्ने, त्यसलाई सौदाबाजी गर्ने या त्यसलाई कटौती गर्ने हिसाबको परिवर्तन चाहिँ खोजेको होइन। शासन पद्धतिमा परिवर्तन पनि खोजेको होइन मूलभूत रूपमा, तर शासनको स्वरूपमा पनि धेरै परिवर्तन खोजे जस्तो मलाई लाग्दैन। जेनजी आन्दोलन भनौँ विद्रोहको पनि त्यो एजेन्डा पनि थिएन कि सुशासनको एजेन्डा हो मूलभूत रूपमा, होइन। भ्रष्टाचारको अन्त्य हुनुपर्दछ, होइन, नेपोटिजम भनेर जो भनिन्छ, नातावाद कृपावादले मुलुकलाई गाँजेको छ, त्यसको अन्त्य हुनुपर्दछ भन्ने हो। तर अहिलेको हाम्रो संविधान, हाम्रो यो प्रतिस्पर्धात्मक लोकतन्त्र, हाम्रो संविधानवाद, हाम्रो न्यायिक सर्वोच्चता, हामीले अहिलेसम्म प्राप्त गरेका जति पनि समावेशिताका सिद्धान्तको आधारमा चाहिँ तपाईँको जुन प्रतिनिधित्व प्रणाली छ, त्यो यो समाजलाई समेट्ने, होइन, सबैलाई समेट्ने, सबैको प्रतिनिधित्व हुने, सबैलाई सन्तुष्टि दिने किसिमको जुन एउटा पद्धति प्रणालीलाई हामीले कमसेकम पनि संस्थागत गरेका छौँ नि त, ती कुराहरूलाई पनि सौदाबाजी गर्ने किसिमको परिवर्तन कसैले पनि खोजेको छैन, एउटा कुरा। अनि अर्को कुरा अहिलेसम्म प्राप्त गरेका मानव अधिकारका कुराहरू पनि मैले जोड्नुपर्ने हुन्छ, होइन। हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्, हाम्रो संविधान प्रदत्त अधिकार पनि छन्। 31वटा अधिकारहरू त हाम्रो फन्डामेन्टल राइट्सको रूपमा,
प्रयोग नआएकाहरू होइन,
होइन राखेका छन्, तर गरेका छैनन् होइन। भनेपछि तर होइन, चलायमान नहुनेहरू चाहिँ अधिकारको कटौती गरौँ भन्ने त होइन नि त फेरि होइन। जस्तो आर्थिक अधिकारका पनि थुप्रै कुराहरू यसमा राखिएका छन्, अनि दण्डहीनताको संस्कृति अर्को जोड्नै पर्ने विषय होइन।
त्यो ठ्याक्कै सिधा चाहिँ कांग्रेस, एमाले र नेकपाले बोकेको समातेको बाटो गलत थियो या थिएन आजको दिनमा आउँदा, आजको यो निर्वाचनको परिणामले देखाउँदा?
हजुर, होइन होइन, मैले दुईवटा कुरा हेर्छु त। समातेको बाटो छ, उहाँहरूको शासन गर्ने शैलीबाट जनताहरू चाहिँ रुष्ट भएको, असन्तुष्ट भएको कुरा त पक्कै देखियो नै हो पनि। तर शासन गर्ने जुन संयन्त्रहरू छन् नि, जुन औजार छ नि, त्यो औजार परिवर्तन गर्ने होइन क्या।
त्यो चाहिँ ठिक
त्यसको अर्थ भनेको
भनेपछि शासन शैली सञ्चालनमा चाहिँ कमजोरी देखियो, त्यसको असन्तुष्टि हो परिणाम।
हो, पक्का पनि हो त, त्यो पक्का पनि हो। होइन, मैले फेरि पनि के कुरा एकदम स्पष्टसँग भनौँ भने नि चन्द्रजी, जस्तो अब के हाम्रो यो संविधानै गलत थियो या प्रतिनिधित्व प्रणाली नै गलत थियो अथवा गणतन्त्रै गलत हो अथवा लोकतन्त्रै गलत हो, हाम्रो मानव अधिकारका सिद्धान्तै गलत हुन्, समावेशिताको सिद्धान्तै गलत हो होइन, अथवा हाम्रो विधिको सर्वोच्चता भन्छौँ अथवा संवैधानिक सर्वोच्चता भनेर जुन मानिएका छन् नि हामीले, यो त सानो दुःखले आर्जाको होइन नि त।
ल त्यो चाहिँ सही हो, गलत चाहिँ के हो त
होइन, गलत चाहिँ त्यसलाई चलायमान गराउने, त्यसको प्रयोग गर्ने अनि त्यसको सर्भिस डेलिभरी जुन भन्छौँ नि, त्यसमा आएको सुस्तता, ढिलोपना, त्यसभित्रका अरू विकृति, त्यसभित्रका विसङ्गतिको कारणले गर्दाखेरि जनता असन्तुष्ट भएको छ।
यो परिणाम?
र नयाँ परिवर्तनकारी शक्तिहरू अब जो अहिले सत्तामा जो आउँछ, जसरी आउँछ, उहाँहरूले अहिले मैले निवेदन गरेका 6-7 वटा जुन मूलभूत धरोहरहरू छन् नि, ती धरोहरहरूमा सौदाबाजी गर्ने अथवा तिनलाई परित्याग गर्ने अथवा त्यसलाई कटौती गर्ने होइन, त्यस्तो किसिमको चाहिँ कुनै पनि किसिमका गतिविधिहरू चाहिँ नेपाली जनताको निम्ति पनि सही हुँदैनन्। त्यो कुरा चाहिँ एकदमै हो।
हस्, यति भयो शिवजी।
हजुर,
डाक्टर साहब, अहिले जुन कांग्रेस, एमाले र नेकपाले जुन सङ्ख्यामा लिड गरिरहेछ त्यो हेर्दाखेरि अलिकति परम्परागत शक्तिको रूपमा रहेका तीहरू जसले राजकाज पटक पटक गरिरहे तिनको सङ्ख्या कम देखिँदा चाहिँ अलि लज्जास्पद पनि देखिन्छ होइन। त्यत्रो अनुभवी खारिएका, जेलनेल गरेका, युद्ध लडेकाहरू पार्टीहरू अहिले 3 वर्ष अगाडि गठन भएको पार्टीसँग प्रतिस्पर्धा गर्न नसक्ने देखिनुलाई तपाईँ कमजोरी कहाँ देख्नुहुन्छ, नेतृत्वको कमजोरी ठ्याक्कै?
जहिले पनि कुरा चाहिँ त्यही उठ्थ्यो कि राजनीतिमा कपाल फुल्नुपर्छ, राजनीतिमा खारिनुपर्छ, राजनीतिमा लामो अनुभव हुनुपर्छ भन्ने जुन त्यो रटान हुन्थ्यो नि, त्यो रटानको चाहिँ नि अब बिस्तारै चाहिँ नि त्यो रटानहरू चाहिँ नि पाखा लाग्दैछन् होइन। उहाँहरूले गर्नुभएको जस्तै दुईटा प्रमुख शक्तिहरू अथवा देशका चाहिँ नि संसदका दुईटा पहिलो र दोस्रो दल मिलेर सरकार बनाउन मिल्ने हो कि नमिल्ने हो होइन। कानुनी रूपमा मिल्छ होला अथवा सैद्धान्तिक रूपमा मिल्छ होला, नैतिक रूपमा त मिल्दैन त त्यो होइन। त्यसलाई उहाँहरूले चाहिँ नि गर्नुभयो, उहाँहरूले सहमति गर्नुभयो, गठबन्धनको सरकार बनाउनु भयो। उहाँहरूले गठबन्धनको सरकार बनाउँदाखेरि 7 बुँदे चाहिँ नि सहमति त हामीले हेरेका छौँ नि। 7 बुँदे सहमतिको पहिलो दुईटा बुँदा नै हो क्या जेनजीले चाहेका होइन, चाहिँ भ्रष्टाचार मुक्त र सुशासनको होइन। एक नम्बर त्यो, दुई नम्बर चाहिँ नि संविधान संशोधनको कुराहरू थिए। संविधानमा संशोधन गर्नुपर्ने चाहिँ नि बुँदाहरू त उहाँहरूलाई प्रश्न छ त होइन। हुनसक्ला शासकीय स्वरूपमा गर्नु पर्ला अथवा अरू कुनै चिजमा उहाँहरूले देख्नु भएको थियो, तर जब त्यो चाहिँ नि उहाँहरू चाहिँ नि शासन सत्तामा आइसकेपछि ती गर्न सक्नु भएन उहाँहरूले होइन, गर्न चाहनु भएन। किन चाहनु भएन भन्दा दलीयकरण असाध्यै हाबी छ। उहाँहरूले काहीँ एक ठाउँमा छुँदाखेरि जुडिसियरीमा पनि त्यो दलीयकरणको चाहिँ नि बाछिटाहरू प्रशस्तै छन्, ब्युरोक्रेसीमा त हामीले देखेकै छन्, त्योभन्दा बाहिरका सबै ठाउँहरू देखेका छन्। हो, यिनै सबै चिजले गरेर जुन चाहिँ नि एउटा उहाँहरूप्रतिको विकर्षण चाहिँ नि एकदम ठुलो रूपमा गएर आइसकेपछि आजको चुनावमा यो चाहिँ नि सङ्ख्यात्मक गणितमा चाहिँ नि जुन परिवर्तन देखिएका छन् त्यसको कारण हो क्या। त्योभन्दा पनि अहिले गणितमा चाहिँ नि परिवर्तन देखेको कारणमा नयाँप्रतिको होला एउटा चाहिँ नि मान्छेले अपनत्व खोजेका त होला, त्यो माथि पनि एकदम वचनले बिजाउने भन्छ नि, जनतालाई वचनले बिजाएको छ। त्यो कसका भन्दा शीर्षस्थ नेताहरूका होइन, जसले ती परम्परागत भनौँ न अथवा पुराना पार्टी भनौँ, जेसुकै भनौँ हामीले होइन, एमाले, कांग्रेस, यो माओवादी, अहिले त माओवादी रहेन, नेकपा रह्यो, उहाँहरूकै नेतृत्वहरूले जसरी जनताहरूले बिजाउने गरेर चाहिँ नि अलि चाहिँ नि क्लिष्ट शब्दहरू युज गरेर प्रयोग गरेर चाहिँ नि जनताहरूलाई बिजाउने अथवा चाहिँ नि नयाँ चाहिँ नि राजनीतिमा केही गर्छु भनेर आउँदै गरेका चाहिँ नि शक्तिहरूलाई बिजाउने काम गरे, साथ त्यसले पनि यो चाहिँ नि नतिजा ल्यायो।
अब नतिजा ल्याउन साथै यसलाई चाहिँ नि हार, राजनीतिमा फेरि हार र जित एकैपटक भन्नु हुँदैन क्या। चुनावमा हार जित हुन सक्ला होइन, राजनीतिमा हार जित हुँदैन। राजनीतिमा के हुन्छ, अगाडि पछाडि हुन सक्ला। अहिले चाहिँ नि योभन्दा चाहिँ नि अघिल्लो चुनावमा पछाडि परेको अथवा चौथो स्थानमा आएको चाहिँ नि शक्ति अहिले त प्रथम स्थान अगाडि आयो नि त। अहिले पछाडि पर्नेहरू फेरि भोलि चाहिँ नि आउँछन् होइन।
आउन सक्छ।
किनकि यो शासन सत्ता चाहिँ नि चलाउँदाखेरि जनतासँग जोडिएर जनताको चाहिँ नि आवश्यकतालाई जसले चाहिँ नि क्यारी गरेर लान सक्छ, वास्तवमा त्यसैले चाहिँ नि जित्ने त हो नि। कारण त्यो जित्ने भनेको अगाडि जाने हो। कारण अब यसलाई लज्जास्पद पनि नबनाऊ होइन। त्यो चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ भन्ने हो भने मैले हारेर के म त मैले लज्जाबोध गर्ने भन्ने कुरा होइन होइन। जित्नेले चाहिँ नि जिम्मेवार बन्ने हो, जित्नेलाई चाहिँ नि उन्माद दिने पनि होइन। उनीहरूले जित्ने भनेको जिम्मेवार चाहिँ नि बनाउने हो। अनि जसले हार खान्छ नि त्यो हार खानेहरूले चाहिँ नि सचेत गराएको क्या, ताकि उसले पछाडि फेरि चाहिँ नि त्यो यो समस्याहरूप्रति, देशको समस्याहरूप्रति अथवा देशलाई चाहिँ नि अगाडि लाने सवालमा त्यो चाहिँ नि आवश्यकताको बुँदाहरू पहिचान गरेर चाहिँ त्यसलाई सम्बोधन गर्दै लग्यो भने फेरि आइहाल्छ नि। त्यस कारण यो चाहिँ निरन्तर प्रक्रिया चाहिँ यो जाने प्रक्रिया हो। यसलाई हामी यहाँ बसेर कसैलाई लज्जाबोध गराउने कुरा चाहिँ नगरौँ होला।
हो डाक्टर साहब, यो कुरा हो। जस्तो अहिले यो निर्वाचनले कांग्रेस, एमाले र नेकपा संसदमा चाहिँ सानो सङ्ख्यामा आयो र रास्वपा चौथो दलको रूपमा अघिल्लो संसदमा थियो, अब फर्स्ट पार्टी भएर आयो भने कांग्रेस, एमाले, नेकपाका नेता र उनका शुभेच्छुकहरूले लज्जाबोध गर्नुपर्ने अवस्था रहन्छ कि रहँदैन?
होइन, त्यो रहँदैन नि। फेरि पनि म होइन म डाक्टर साहबको भनाइमा म के सहमत छु भनेदेखि नि, अड्डा अदालतमा मुद्दा, मैले पटक पटक भनेको रहेछ, अड्डा अदालतमा मुद्दा पर्छन् होइन, विभिन्न न्यायिक प्रक्रियामा जानुपर्ने हुन्छ र कतिपय अवस्थामा मुद्दा हर्यो भनेदेखि बिगो पनि तिर्नुपर्ने र जेलसम्म पनि जानुपर्ने हुनसक्छ।
इज्जतै रहन्छ।
तर यो प्रतिस्पर्धा भनेको त्यस्तो होइन नि त, यो त सम्मान, किनभने जित्नेले होइन जित्ने शासन गर्न पुग्छ, अर्को रखबारी गर्छ, प्रतिपक्षले रखबारी गर्छ, त्यति दुईवटा कुरा हो क्या। निर्वाचनलाई त त्यति सहज, त्यसैले हामी यो प्रतिस्पर्धा हो होइन, हुँदैन, कुनै हालतमा हुँदैन।
लज्जाबोध पनि नगरौँ, प्रतिशोधमा पनि नफसौँ, होइन?
त्यो प्रतिस्पर्धाको राजनीतिको त्यो भिसियस साइकलमा छिर्यो भने भोलि गएर यसले अर्को अर्को विग्रह ल्याउन सक्छ, त्यो गर्नुपर्ने हुनै छैन। म एउटा कुरो चाहिँ के निवेदन गरौँ भने नि, यो जस्तो प्रतिनिधित्व प्रणालीको कुरामा अघि मैले अलिकति भन्नको लागि मैले चाहिरहेको थिएँ कि चन्द्रजी, प्रतिनिधित्व प्रणाली कस्तो मजासँगले मिलाएको छ कि हाम्रो संविधानमा नि र हाम्रो निर्वाचन कानुनमा के भन्दाखेरि ती समानुपातिक होइन, मिश्रित प्रणालीमा समानुपातिक पनि छ, अनि पहिलो उनीहरूले जित्ने प्रणाली पनि छ, तर त्यसको व्यापक दुरुपयोग भएको छ पहिलो दिनदेखि नै। पहिलो संविधान सभाको सेरोफेरोमा, दोस्रो संविधान सभाको सेरोफेरोमा र नयाँ संविधान बनिसकेपछि पनि अब त्यसको अलिक थोरै त्यसको इन्जिनियरिङ चेन्ज भएको छ होइन, प्रोपोर्सन। तर भन्दाखेरि कुन जो उद्देश्य राखेर प्रतिनिधित्वको लागि परिकल्पना गरिएको छ नि, हो त्यसमा तोडमरोड भएर पनि मान्छेमा एकदमै धेरै जो असन्तुष्टि एकदमै धेरै हुने नै भयो।
असन्तुष्टि बढ्यो, आक्रोश पनि भयो प्रणालीमा, होइन?
प्रणालीमा होइन है, फेरि म भन्छु, प्रणालीलाई दोष नदिउँ, संविधानलाई दोष नदिउँ,
दुरुपयोग भएकोमा चाहिँ।
दुरुपयोग भएको अथवा सदुपयोग नभएको अथवा त्यसमा विसङ्गतिहरूको श्रृङ्खलाहरू जोडिएको। त्यसले गर्दाखेरि म फेरि के निवेदन भन्छु भनेदेखि गर्छु भने नयाँ शक्ति भनौँ, अब शासन सत्तामा पुग्ने जोसुकै पुगोस्, यी आधार लोकतन्त्रका आधारभूत धरोहर मापदण्ड, यसको मेरुदण्डलाई छुने काम चाहिँ कसैले पनि नगरौँ भन्ने छ मेरो आग्रह।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। म छोटो विश्रामपछि फेरि यो संवादलाई अगाडि बढाउनेछु। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सम्पन्न निर्वाचन जुन जेनजी विद्रोहपछि यो 6 महिनाभित्र गर्नै पर्ने निर्वाचन थियो र संविधानलाई ट्र्याकमा ल्याउन भनेर गरिएको निर्वाचनको परिणामको प्रारम्भिक नतिजालाई हेर्दा किन यस्तो देखियो? के रास्वपा सबैको मनमनमै बसेको हो त? कांग्रेस, एमाले र नेकपा जसले 35 वर्ष यता निरन्तर सत्ताको रजगज गरे र नेपाललाई कस्तो बनाउने भन्ने हात ती दलका नेतृत्वमा थियो जसले पटक पटक सत्ताको साँचो समाए, तर त्यो सत्ताले र त्यो नेतृत्वले सकेन भनेर अहिले यो नयाँ पार्टीलाई किन रोजिरहेका छन्? यसले के सङ्केत गर्छ आगामी दिनहरूमा? र यति बेला मध्यपूर्वमा जुन द्वन्द्व छ, इजरायल, इरान र अमेरिका बीचको जुन द्वन्द्व छ खाडी मुलुकमा, अब त्यसको असर विश्वव्यापी पर्छ र त्यसको असर नेपालमा पर्छ भन्ने त निश्चित नै छ। अब पनि सरकारले त्यसको सामना कसरी गर्ला?
विश्वले नेपालको राजनीतिलाई कसरी हेर्ला, हामी थप जान्ने प्रयास गरेका छौँ। र आज हामीसँग नियोगका अध्यक्ष एवं मानवाधिकार कर्मी डाक्टर गोपालकृष्ण शिवाकोटी र विश्लेषक डाक्टर नवरथ बानिया आज हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई फेरि स्वागत छ। डाक्टर नवरथ, यो निर्वाचनपछि चाहिँ जेनजी विद्रोहपछिको यो 6 महिने अन्तरिम सरकारले गरेको निर्वाचनपछि कतिपयले चाहिँ यो साङ्गठनिक रूपमा एमालेको जग दरिलो छ र योभन्दा अगाडि समानुपातिक मतमा यो त बेसिक मत हो, यो जग बलियो छ, त्यसमा थपेर थोरै मेहनत गर्यो भने जितिन्छ भनेर नेकपा एमाले ढुक्क थियो। रास्वपा र अन्य दलहरूको उसको समानुपातिक मत पनि छैन, उसको ग्रासरुटमा बेस पनि छैन, त्यसकारण आउने भनेको कांग्रेस र एमाले नै हो अथवा नेकपासम्म नै हो भनेर जुन कांग्रेस एमाले र नेकपाकै नेताहरूको जुन त्यो बुझाइ थियो नि, त्यो बुझाइलाई यसपटक रास्वपाले यसरी ब्रेक गर्छ भन्नेमा यो पूर्व अनुमानित थियो? यो
पूर्व अनुमानित थिएन भनेर भन्न सक्ने ठाउँ पनि छैन, किनकि यहाँ पटक पटक सर्वेहरू चाहिँ नि भएका छन्, होइन? सर्वेहरू भएका छन्, कति सङ्गठित सर्वे भएका होलान्, कति असङ्गठित रूपमै पनि त्यो डेटाहरू कलेक्सन गर्ने चाहिँ नि भएका थिए होलान्। तर साधारण चाहिँ नि यो आकलनमा पनि मैले अघि जोड्न खोजेको थिएँ, यो जति चाहिँ नि सांसदहरू, जति चाहिँ नि विधायकहरू चाहिँ नि जितेर आउनुभएका छ ती दलहरूबाट, उहाँहरू शासक बन्नुहुन्थ्यो क्या, होइन? उहाँहरू शासक बन्नुहुन्थ्यो र उहाँहरूको चाहिँ नि पछाडि मान्छे केही लोभले मात्र लाग्थे। त्यो चाहिँ नि उहाँहरूले क्यारी गरेको चाहिँ नि एकदम राम्रो चाहिँ नि सैद्धान्तिक पक्ष छ, यसले देशलाई जस्तै सांसदको काम भनेको त्यो चाहिँ नि अलिअलि बजेटहरू चाहिँ नि त्यो विनियोजन गरेर आफ्ना कार्यकर्ताहरूलाई चाहिँ नि ठाउँमा राखेर बाटो सडक पुल पुलेसा आफै विकास होइन नि, तिनीहरू त विकासका पूर्वाधारहरू हुन् अथवा त्यो हाम्रो गाउँठाउँमा भएको वृद्धिहरू हो त्यो, होइन? विकास गराउन चाहिने चाहिँ नि एउटा पूर्वाधारहरू मात्र हो। तर त्यसैले चाहिँ नि ती दलका नेताहरूले इभन दलका अध्यक्ष अथवा सभापतिले समेत यत्तिका विकास भएको छ, यो हेर यो हेर यो हेर भनेर तिनै बाटोघाटो पुल पुरेसाको चाहिँ नि अङ्क र मापन मात्र देखाइसकेपछि त्यो चाहिँ नि जनताहरूलाई त्यति पाच्य भएको थिएन क्या। त्यस कारण जेनजी विद्रोह भइसकेपछि त्यो पनि एकुमुलेट भएर गएको हो। र साधारण आकलनमा उसको एमालेको र कङ्ग्रेसको चाहिँ नि कमसेकम पनि 10 लाखको हाराहारीमा भोट घट्छ भन्ने आकलन पहिले गरिएको हो। त्यो भोट कति चाहिँ नि रास्वपामा बढ्छ त्यो फरक पाटो भयो, होइन? तर लगभग 10 लाखको हाराहारीमा भोट चाहिँ नि समानुपातिक भोटहरू घट्छ। यो प्रत्यक्षमा चाहिँ नि व्यक्ति हेरेर आउनुभएको आउने कारणले जति पनि आउन सक्छ। त्यो भोट घट्ने भनेको ती दलहरू चाहिँ नि जनताको बिचमा अनपपुलर रूप चाहिँ नि छन् भन्ने टाइपको आकलनहरू चाहिँ पहिले गरिएका आकलनहरू हुन्, होइन? त्यसकै जगमा टेकेर चाहिँ नि अलि धेरै यो चाहिँ नि बालेन र रविको मिलन भइसके पश्चातको वास्तवमा अहिलेको जति चाहिँ नि यो चाहिँ नि राष्ट्रप्रतिको चाहिँ नि मान्छेको जितसँग जोडिएका चाहिँ धारणाहरू छ नि, त्यो रवि र चाहिँ नि बालेन जोडिसकेपछि चाहिँ नि विकास भएको एउटा चाहिँ नि ठुलो चित्र त हो नि। त्यो चित्र चाहिँ नि अब अहिले मेटेरियलाइज हुँदैछ। तर यो आकलन चाहिँ नि जुन समानुपातिक चाहिँ नि मत उताको घट्ने, होइन, पुराना दलहरूको चाहिँ समानुपातिक मत घट्ने, किनकि समानुपातिक मत भनेको न्युट्रल भोटरहरूले पनि दिने मत हो क्या, जुन स्विङ हुन्छ नि त्यो चाहिँ नि अहिले सबै चाहिँ नि उताबाट विकर्षण भएर त्यो चाहिँ नि अरू दलमा गयो।
थियो।
मलाई लाग्छ त्यो सबै अहिले रास्वपामा जान्छ होला जस्तो लाग्छ अहिलेको उभार हेर्दाखेरि।
अहिले त हामी प्रत्यक्षको मात्रै काउन्टमा छौँ होइन, त्यो गणनामा। जस्तो यो जुन आकलनलाई जस्तो खास गरी ओलीले नै नेकपा एमालेका अध्यक्ष उहाँ चर्चित पनि हुनुहुन्छ झापा 5बाट, अहिले हुन त अहिले मतगणनामा बालेनभन्दा अलिक पछाडि देखिनु भएको छ होइन। उहाँले भन्नुहुन्थ्यो नि हाम्रो जग बलियो छ, कांग्रेस र एमालेलाई हल्लाउन सक्छ र यी नयाँ भनेका त हावाहुरी हुन्डरी हुन्, यो आउँछ जान्छ, यो विश्वासै छैन, हामी त बेस बनाएर बसेका छौँ, तल्लो इकाइसम्म हाम्रो सङ्गठन छ, कहाँ हामीलाई हराउन सक्छ, हामीलाई हराउने कोही माइकलाल छ भने जस्तो उहाँको बारम्बारको हुन्थ्यो कि पछिल्लोसम्म पनि। तपाईँ चाहिँ यो पूर्व आकलित थियो कि थिएन यो परिणाम आउँछ भन्नेमा?
मलाई चाहिँ झट्टै हेर्दाखेरि विगतको निर्वाचनहरू चाहिँ पर्यवेक्षण गरेको अनुभव र अहिलेको यो अब निर्वाचन पूर्व पनि अब सबै प्रदेशहरूमा म दोहोऱ्याइ दोहोऱ्याइकन पनि अब काममै होइन, एक किसिम त अब युवा प्रतिनिधित्वको अवस्था हेर्ने लगायत अरू निर्वाचन पर्यवेक्षणको तालिमको क्रममा पनि विभिन्न ठाउँमा पुग्दाखेरि परिवर्तनका कुरा स्वरहरू चाहिँ बेसरी सुनिएको सबै ठाउँबाट, धेरै उच्च हिमाली भेगमा चाहिँ अलिक कम सुनिएको थियो। अदरवाइज खास गरेर तराई बेल्ट र यो मध्य पहाडी भेगका पूर्वदेखि पश्चिमसम्मै यो अलिकति बहाव चाहिँ परिवर्तन चाहिँ आउँदैछ भन्ने कुरा चाहिँ धेरै ठाउँमा, यहाँसम्म कि अब पुराना राजनीतिक दलसँग आबद्ध भएका क्षेत्रीय स्तरका, प्रदेश स्तरका र जिल्ला स्तरका नेताहरूले पनि योपालि परिवर्तन हुँदैछ है, अर्कै किसिमको परिवर्तन हुँदैछ, भिन्न प्रकृतिको चाहिँ अब योपालि अभिमत जाहेर हुँदैछ भन्ने कुरा चाहिँ नआएको होइन। तर झट्टै त्यति हेर्दा हेर्दै पनि यहाँले भन्नुभयो जस्तै पुराना अथवा स्थापित राजनीतिक दलको सङ्गठन र उहाँहरूको जुन अर्ग्यानिक ग्रोथ छ तलदेखि माथिसम्म, फलामे अनुशासनमा छन् कतिपय होइन, र कुनै हालतले पनि कुनै भावले पनि होइन, कुनै पनि किसिमको भ्रामक मिथ्या सूचना या केहीले पनि तपाईँको डग्न नगुवाउने खालको चाहिँ त्यो उहाँहरूको एउटा चेन अफ कमान्ड पनि छ भन्ने बुझिन्छ नि त। तर योपालि त्यो हदसम्म चाहिँ त्यो चेन अफ कमान्ड पनि भत्किन्छ र एकदमै राजनीतिक दलहरूका, स्थापित राजनीतिक दलहरूका गढ भनिन्छ नि जुन, त्यो गढहरूमा पनि तपाईँको चाहिँ यस किसिमको बाहिरबाट चाहिँ त्यो अतिक्रमण भन्नाले यो चाहिँ सकारात्मक हिसाबले भनौँ न होइन, त्यो अतिक्रमण हुन्छ र त्यस पछाडि त्यहाँ पनि मत परिवर्तनहरू त्यस ढङ्गले हुन्छन् भन्ने चाहिँ त्यो लेभलकोमा चाहिँ मैले पनि सोचेको थिइनँ र धेरै यो पोलिटिकल पण्डितहरूले पनि यहाँसम्म चाहिँ पुगेको थियो जस्तो मलाई लाग्दैन।
सुने पनि नपत्याएको होइन, अविश्वास।
नभए अविश्वास परिवर्तन हुँदैछ र कमसेकम पनि अहिलेको भनिएको अहिलेको जुन नयाँ शक्ति भनौँ अथवा नयाँ तपाईँको राजनीतिक दल जुन अहिले अब मतगणनामा अग्रस्थान लिइरहेको छ, अब उसले कमसेकम पनि लार्जेस्ट पार्टी चाहिँ हुने नै भयो भन्ने थियो होइन। तर यो ढङ्गको कमान्डमा पनि अगाडि अग्रता लिन्छ होला भन्ने चाहिँ धेरैलाई थिएन।
हजुर,
तर त्यो चाहिँ धेरै ज्योतिषहरू, धेरै पण्डितहरू होइन चाहिँ यसमा चाहिँ सफल भएको देखिएन यसमा।
फेल खाए। हजुर, अब झापाकै उदाहरण लिनु एउटा, तपाईँ झापालाई नजिक पनि हुनुहुन्छ होइन, झापासँग नजिक पनि हुन्छ।
हजुर, म पनि अलिअलि आबद्ध छु म झापासँग। हजुर,
हाम्रो पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उठेको झापा 5कै कुरा गरौँ। झापा 5मा त्यो ढङ्गको नतिजा आउँछ भन्ने यहाँका आकलन थियो?
होइन, म त्यति नजिकबाट कुनै एउटा निश्चित होइन चिन्छु म, तर निश्चित एउटा भनौँ न जिल्ला या अथवा निश्चित निर्वाचन क्षेत्रमै म कहिले पनि केन्द्रित भएको छैन, किनभने म राजनीतिक विश्लेषक पनि होइन कि त्यस अर्थमा।
पूर्वलाई अलिक चिन्नुहुन्छ नि मान्छे? छैन।
अब म पर्यवेक्षण गर्ने हो, हजुर, अनुगमन गर्ने हो।
तपाईँ त पर्यवेक्षण गरेको हिसाबमा अघिल्ला निर्वाचनदेखि यो निर्वाचनसम्म।
अनि त्यस पछाडि अब राउन्ड the year नै हामी पर्यवेक्षण गर्छौँ, अनुगमन गर्छौँ र समग्रमा निर्वाचनी पद्धति प्रणाली अनुशासित होस्, संयमित होस् र यसका अन्तर्राष्ट्रिय मापदण्डहरूमा कुनै पनि किसिमको सौदाबाजी नहोस् होइन, संविधान प्रदत्त अधिकारहरू सबैले प्रयोग गरौँ, निर्वाचनको समयमा विश्वसनीय निर्वाचन होस्, यो इलेक्ट्रल इन्टिग्रिटी भनिन्छ नि, त्यो निष्ठामा तलमाथि नहोस् भन्ने हिसाबले नै हाम्रा पर्यवेक्षकहरू चलायमान हुने हुन्। त्यसले म एउटा जिल्ला या एउटा निर्वाचन क्षेत्रकै अनुमान गरेर त म बसेको छैन, तर त्यहाँ जाँदा त्यहाँ पनि पुगेको थिएँ म केही समय अगाडि, त्यो यही अब पर्यवेक्षणकै दौरानमा या यो खास गरेर युवा प्रतिनिधित्वको स्थिति के छ त भन्ने एउटा अध्ययन र संवादकै क्रममा पनि त्यहाँ पुग्दाखेरि पनि त्यहाँ अलिक टकराव चाहिँ हुन्छ, तर कसले जित्छ कसले हार्छ होला भन्ने किसिमको भन्न नसकिने स्थिति छ भनेर चाहिँ त्यो एकदमै सामान्य टकरावको स्थिति।
तर देशव्यापी चाहिँ
र अर्को हिसाबले चाहिँ होइन, पुरानो अब निश्चित एउटा राजनीतिक दलको गढ भएको हिसाबले गर्दाखेरि त्यसलाई हतपत हल्लाउन हिल्याउन गाह्रै पर्छ भन्ने खालको चाहिँ त्यहाँ आवाजहरू पनि सुनिन्थे होइन,
भन्ने थियो। भाषण नगरिकन पनि त्यस्तो हुने रहेछ है।
हुँदो रहेछ। यो कस्तो भने यो राजनीतिको यो चरित्र होइन, खास गरेर निर्वाचनी चरित्र मैले अघि यहाँ निवेदन गरेँ नि, खास गरेर यो सामाजिक सञ्जालभित्र चाहिँ जुन किसिमको चाहिँ बहाव देखियो नि, त्यो भौतिक रूपमा बाहिर शारीरिक रूपमा यो फिजिकल साइडमा देखिएन कि योपालि एकदमै देखिएन। त्यो चाहिँ अनौठै हुन्छ र त्यसका केही कलाहरू पनि छन्। हो, अब राजनीतिक दलहरूले आफ्नो आफ्नो वार रुमहरू बनाएका छन् कि सूचनाको लागि होइन, कसो गर्दाखेरि मतदाताको मनस्थितिलाई परिवर्तन गर्न सकिन्छ र त्यो चाहिँ एकदमै ठुलो समूहमा गर्न सकिन्छ, भनौँ न मास म्यानिपुलेसन भन्छ कि त्यो परिवर्तन गर्न सकिन्छ भन्ने कलाहरू, ट्रिक्सहरू, टेक्निक्सहरू पनि छन्। यो यहाँ मात्रै प्रयोग गरिएको होइन, अरू मुलुकहरूमा पनि प्रयोग गरिएका छन् थुप्रै त्यसरी, जसले गर्दाखेरि एक घन्टाको बिचमा मलाई 50,000 समर्थक चाहियो र यी फरक फरक प्रकृतिका समर्थकहरू नाम पनि चाहियो र उनीहरूले गर्ने जुन कमेन्ट छ त्यो टिप्पणीहरू पनि फरक फरक प्रकृतिको चाहिँ डिजाइन गरिदियो भनेर चाहिँ एआईलाई तपाईँको एस्ट्रोटर्फिङ गरेर चाहिँ बनाउन सकिने रहेछ क्या।
ए,
यो हिसाब गर्दाखेरि गर्न सकिन्छ, त्यो आर्टिफिसियल हुन्छ अनि झट पर्छ नि, किनभने त्यो त आम नागरिकले तपाईँको हात हातमा हामीसँग तपाईँको मोबाइल फोन हुन्छ, तपाईँ के हेर्न चाहनुहुन्छ, हामी भलाद्मी ढङ्गले पनि भद्र ढङ्गले पनि केही कुरा हेर्न चाहन्छौँ नि त, के भइरहेछ भनेर।
त्यसले चुनावको नतिजामा पनि प्रभाव पार्ने रहेछ।
अनि त्यो तपाईँ एउटा भिडियो हेर्नुहुन्छ, त्यसपछि अर्को भिडियो हेर्नुहुन्छ, त्यसपछि अर्को सूचना हेर्नुहुन्छ, त्यो एकै किसिमको एल्गोरिदममा त अगाडि बढ्दै बढ्दै गइसकेपछि तपाईँको इको च्याम्बर चाहिँ तपाईँको क्रिएट हुन्छ तपाईँको दिमागमा, होइन। अनि एक खालको सुनामीले तपाईँलाई त्यो बहावमा लाँदै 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 गरिसकेपछि तपाईँको जुन सार्वभौम सचेत विवेक प्रयोग गर्छु भन्ने हुन्छ नि, तपाईँको त्यो धर्म रहन्छ। त्यो मैले कुनै एउटा राजनीतिक दल या कुनै उम्मेदवारको पक्षमा विपक्षमा भनेको होइन, त्यो चाहिँ एउटा वैज्ञानिक ढङ्गले नै अहिले सूचनामा त्यस्तो किसिमको एउटा नयाँ प्रविधिहरूको विकास भएको छ र त्यो धेरैजसो त्यो व्यापारमा प्रयोग गरिन्छ, व्यापारको प्रवर्धन गर्नको लागि प्रयोग गरिने त्यो एस्ट्रोटर्फिङ हो त्यो, कि यो चिज किन्ने भनेपछि त किन्यो किन्यो किन्छु किन्छु, यो नकिनी नहुने रहेछ भन्ने किसिमको चाहिँ ओहो जे जसो गरेर पनि आधा पेट खाएर भयो भने, खाली पेट भएर पनि म एउटा ज्याकेट चाहिँ यो त लाउनै पर्ने खालको ज्याकेट रहेछ, लगाउनै पर्ने खालको यो जुत्ता छ, यो त नलाई कहाँ भएर भन्ने त्यो बिजनेसमा लैजाने चिज हो।
त्यो प्रयोग चाहिँ नेपालमा भयो।
तर त्यो जनमत चाहिँ तपाईँको निर्वाचनमा प्रयोग गरिने जनमत पनि त्यसको प्रभाव चाहिँ त्यस्तै हुने रहेछ क्या। र त्यो देखिया छ नि, त्यो फेरि एउटाले मात्रै होइन, अरूले पनि धेरैले प्रयोग गरेका छन् होइन, धेरैले।
त्यो देखियो होइन यहाँ। हजुर,
तर जो स्थापित रूपमा, व्यापक रूपमा, सङ्गठित रूपमा वार रुम नै क्रिएट गरेर तपाईँको चाहिँ जसले बढी गर्न सक्यो त्यसले बढी जनमत पनि। तर यो मात्रै होइन कि अघि भनेका कुराहरू अहिलेको मुलुकको परिस्थिति, आर्थिक परिस्थिति, सामाजिक परिस्थिति लगायत अब शासन पद्धति, परम्परा, यो जुन किसिमको चाहिँ विसङ्गतिहरू जुन देखिएका छन् ती कुराहरू पनि सँगसँगै समानान्तर गइरहेका छन्। अब त्यो बिचमा तपाईँको यो सामाजिक सञ्जालका भ्रामक समाचार, मिथ्या समाचार, एआईको प्रयोग दुरुपयोगको कारणले गर्दाखेरि एकहोरो मान्छेलाई जुन डोर्याइरहेको छ नि त्यो भुमरीमा, हो त्यसले पनि तपाईँको सँगसँगै असर पर्छ। त्यो नेपाल मात्रै होइन, त्यो त थुप्रै मुलुकहरूमा त्यस्तो किसिमको अहिले प्रयोग गर्ने यो प्रविधिको प्रयोग गरिएको छ, जुन एउटा साँचो दीर्घायु रहने ड्युरेबल एउटा हामी जुन लोकतन्त्रको कुरा गर्छौँ, एउटा समाजको परिकल्पना गर्छौँ होइन, त्यसले विखण्डन ल्याउँछ र त्यो चाहिँ एकदम असल किसिमको अथवा त्यो एउटा एकदमै सोचनीय विषय हो।
विश्वभरि
यसले पछिसम्म हेर्ने भनेदेखि, भविष्यसम्म हेर्ने भनेदेखि होइन, त्यसले स्थायित्व दिँदैन र समाजमा एक किसिमको अर्कै प्रकृतिको द्वन्द्व कुनै न कुनै ढङ्गले तपाईँको चाहिँ त्यो उत्पादन हुन सक्छ।
ल्याउँछ।
त्यसले गर्दाखेरि मान्छेलाई विवेक प्रयोग गर्न दिने किसिमको वातावरणमा निर्वाचन सम्पन्न गर्नुपर्छ है भन्ने कुरा चाहिँ मैले जोड दिन खोजेको।
हस् डाक्टर साहब, यो झापा 5 को निर्वाचनलाई हेर्दा अहिले जुन मतगणनामा नेकपा एमालेका अध्यक्ष केपी ओली पछाडि र पूर्व मेयर रासपाका वरिष्ठ नेता बालेन शाहको अग्रता जुन देखिन्छ नि, यो अन्तिमसम्म यो कायमै रहन्छ जस्तो लाग्छ?
चन्द्रजी।
अन्तिम त सायद हुन लाग्यो होला, 24 घन्टाभित्र प्रत्येक चाहिँ मतगणना सुरु गरेको प्रत्येक चाहिँ एउटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा हामी 24 घन्टाभित्र प्रकाशित गर्छौँ भनेर निर्वाचन आयोगले भनेको छ। जुन त्यो फरक देखिँदै गएको छ चाहिँ नि मैले अहिले पछिल्लो परिणाम हेर्दाखेरि त्यो सायद 4900 समथिङ पुगेको थियो होला उता, अनि 10,000 समथिङ बालेनको पुगेको थियो। मलाई लाग्छ यो चाहिँ नि फरकहरू निरन्तर कायम हुँदै जान्छ जस्तो लाग्छ, किनकि त्यहाँबाट चाहिँ नि बालेनको जित चाहिँ नि मलाई लाग्छ सुनिश्चित देखिन्छ त्यो फरक देखिसकेपछि यति सांसदमा।
अब त्यहाँबाट बालेन जित्ने निश्चितै भयो। सर्लाहीमा डाक्टर अमरेश र कङ्ग्रेसका सभापति गगन थापाको
त्यहाँ पनि हाम्रो अमरेश चाहिँ नि कुमार सिंहको अग्रता चाहिँ देखेको छु। अनि यो चाहिँ नि फेरि अघि डाक्टर साहबले पनि धेरै कुरा गर्नुभयो सोसियल मिडियाको, हुनसक्छ सोसियल मिडियालाई बढी प्रयोग गरेर पनि त्यो भएको होला।
त्यहाँ धेरै डिफ्रेन्स देखिन्छ।
योभन्दा अगाडि चुनाव चाहिँ नि मतदान सुरु हुनुभन्दा अगाडि नै त्यो प्रकारको एउटा आकलन पनि आइसकेको थियो। हुन त यो चुनावको बेलामा यस्ता चाहिँ नि पहिला पहिला सोसियल मिडिया नहुँदाखेरि पनि यही प्रकारको चाहिँ नि एउटा चाहिँ नि यो वातावरण खडा हुने माहौल हुने हुन्थ्यो होइन। अहिले सोसियल मिडिया हुँदाखेरि पनि सबै दलले सबैले वार रुम बनाएका छन्, सबैले चाहिँ नि हुन त सरकारमा भएको दलहरूले त झन् त्यो चाहिँ नि हाम्रो के इलेक्ट्रोनिक्स के समथिङ चाहिँ नि प्राधिकरणै बनाएरै गरेका छन् होइन, उनीहरू पनि युज भएकै हुन्। तथापि यो प्रकारको हुइम चाहिँ नि आउँथ्यो क्या। मैले एउटा चाहिँ नि उसमा लेखेको पनि छु, अमिताभ बच्चन चाहिँ नि इलाहाबादबाट चुनाव लड्दाखेरि यस्तो चाहिँ नि आँधी आएर त्यो 22,000 कि कति मत त चाहिँ नि लिपस्टिक मत भन्थ्यो क्या। चुनाव अमिताभ बच्चनको चुनाव चिन्हमा उनीहरूले चाहिँ नि त्यो स्वस्तिक छाप लाउने भनेको आफ्नो ओठको चाहिँ नि छाप लगाइदिएर खचालिदिएकाहरू होइन। उनीहरू मतलब त्यो टाइपको एउटा हुइम चाहिँ नि चुनावमा चलाउँछ। अब अहिले पनि त्यही भइरहेको छ। त्यस कारण त्यो असर चाहिँ नि झन् अझ चाहिँ नि हाम्रो चाहिँ तराई बेल्टको त अलिकति मैले पाएको चाहिँ जानकारी अनुसार धेरै अगाडिदेखि नै सोची सम्झी एउटा ठुलै चाहिँ नि हाम्रो नयाँ दलहरूका क्याडरहरूको त्यहाँको मोबिलिटी, त्यहाँको चाहिँ नि सबै चिजको रेखदेख गरेर स्ट्राटेजी बनाइसकेपछि अनि त्यहाँ चाहिँ नि चुनावको लागि यो चाहिँ नि हाम्रो स्ट्राटेजी यो हुन्छ, यो ठाउँमा यसरी प्रचार गर्ने भनेर सबै चाहिँ नि बनाएर लगेकै हो त्यो ठाउँमा होइन। त्यस कारण तराई क्षेत्रमा अमरेश कुमार सिंहको अग्रतामा म चाहिँ शङ्का गर्दिनँ अहिलेसम्मको जति रुझान आयो होइन। हुन त गगन कुमार
हजुर, त्यो चाहिँ अब देशव्यापी
थापा पनि चाहिने मान्छे त हो होइन, त्यो हाम्रो संसदको लागि नभई नहुने हो। चाहिँ गगन कुमार थापा चाहिँ संसदमा हुने भनेको संसद एक प्रकारबाट रचनात्मक चाहिँ संसद हुने हो होइन। संसद चाहिँ यो प्रतिपक्ष बलियो चाहिने होइन क्या, प्रतिपक्ष भनेको रचनात्मक हुनुपर्छ भन्ने हो। अहिले हेर्दा त एकदम ठुलो ल्यान्डस्लाइड भिक्ट्री नै होला जस्तो देखिन्छ रास्वपाको। त्यसमा सानो सङ्ख्यामा चाहिँ प्रतिपक्ष भयो भने पनि त्यो प्रतिपक्ष यदि रचनात्मक हुने हो भने त्यसले हाम्रो चाहिँ नि यो चाहिँ नि सत्ता पक्षलाई औँला ठडाउने वा सहयोग गर्ने वा उनीहरूलाई ब्याक गराउने त्यो काम गर्न सक्थ्यो। त्यसकारण यो अग्रता चाहिँ तराईमा कायम रहला उहाँको।
जुन झापा र सर्लाही चारको जुन देख्यो नि त्यो चाहिँ अब देशव्यापी नै त्यही ढङ्गको सङ्ख्यात्मक वृद्धि रास्वपाको हुन्छ कि एउटा त्यो निश्चित एरियामा मात्रै?
अहिले देखेको छ होइन, देखेको छ माथिसम्म, तर कुनै कुनै एरियामा व्यक्ति पनि अब अहिले पछिल्लो चाहिँ नि मतगणनाले के भनेको छ भने जुम्लामा हाम्रो हलो चिन्ह बाघ ज्ञान साईको अग्रता देखेको छु, देखेको थिएँ मैले यहाँ अहिले आउनुभन्दा अगाडि हो।
सही। त्यहाँ नरसिंह भण्डारी पछ्याइरहेछन् नेकपाबाट।
अनि चाहिँ नि हाम्रो घन्टी बाघ चाहिँ नि कडायत उहाँ चाहिँ धेरै पछाडि देखिनु भएको छ। भने मतलब यो सबै एउटै चाहिँ नि चिन्ह र एउटै दलको मात्र होइन पनि होइन रहेछ होइन। चाहिँ दोलखामा अर्कै चाहिँ नि चित्र देखेको थिएँ। भनेपछि माथितिर जाँदाखेरि पनि व्यक्ति विशेष बाहेक चाहिँ नि एकदम साधारणतया भनौँ न एउटा चाहिँ नि नर्मल रूपमा चाहिँ नि यो नयाँ दलको अग्रता चाहिँ नि देखिन्छ। तर व्यक्ति विशेषमा व्यक्तिको खुबीहरू अथवा व्यक्तिको आवश्यकताहरूलाई पनि स्थानीय तह चाहिँ नि तहमा सम्मान गरेको चाहिँ नि मैले पाएँ।
हजुर, यही चाहिँ जोडेको जस्तो तपाईँको चाहिँ अघिल्ला अघिल्ला निर्वाचनदेखि योसम्म चाहिँ पर्यवेक्षण गरिरहेको, त्यो पनि राष्ट्रिय पर्यवेक्षक र अन्तर्राष्ट्रिय भएर तपाईँलाई पनि अलिकति राजनीतिक विश्लेषण पनि जोडिरहेको छु होइन। चाहे नेकपा एमालेका महासचिव उठेको दाङको क्षेत्र होस्, चाहे चाहिँ अब लुम्बिनीमै होस् नेकपाकै अब नेता होइन उठिरहनु भएको ठाउँ विष्णु पौडेल जो अर्थमन्त्री उप प्रधानमन्त्री भइसकेको व्यक्ति एमालेको होइन, अब बुटोलमै पनि त्यस्तै, अब झापामै त्यस्तै होइन, अब तराईका क्षेत्रहरूमा त्यस्तै, काठमाडौँको दसैँ क्षेत्रमा रास्वपा नै अगाडि देखिनु, भक्तपुरमा नेम किपाको गढ भनेको क्षेत्र नम्बर 1 जहाँ नारायणमान विक्षले लगातार 5-6 चोटि जित्नुभयो, अहिले प्रेम सुवाल 2 चोटि जित्दै आउनुभएको थियो, त्यहाँ पनि रास्वपाको चाहिँ उल्लेख्य मत प्राप्त हुनु भनेको यसले चाहिँ पक्कै पनि अबको सरकार रास्वपाको नेतृत्वमै बन्ने भन्ने सङ्केत हो यो।
एमालेको हजुर, त्यो त पक्का पनि देखिन्छ। अब झट्टै अब अहिले हेर्दाखेरि जुन जुन फासला देखिन्छ, जुन जुन डिभिजन अथवा डिभाइड देखिन्छ त्यो मतमा हेर्दाखेरि होइन, गर्दाखेरि त धेरै ठाउँमा अधिकांश ठाउँहरूमा रास्वपाले अग्रता लिएको छ र त्यो अग्रता लिने जुन शैलीबाट अगाडि बढिरहेको छ नि, किनभने मतगणना गर्दाखेरि कहिलेकाहीँ हल्ट हुन्थ्यो क्या, ब्रेकेज हुन्थ्यो, एउटा अगाडि एउटा पछाडि, एउटा अगाडि एउटा पछाडि, अलिकति हामीलाई चाहिँ कस्तो भने एकदमै तपाईँको चाहिँ आइब्रो के अब के होला कसो होला भन्ने हुन्थ्यो। अहिले त्यो देखिरहेको छैन कि अहिलेसम्मको मतगणनाले धेरै प्राय अधिकांश ठाउँहरूमा निरन्तर अग्रता देखिँदाखेरि चाहिँ यो अगाडि बढिरहेकै देखिन्छ र त्यो मलाई जहाँसम्म लाग्छ त्यसमा ब्रेक हुने अथवा युटर्न लिने अथवा अर्कोले उछिटिने खालको त्यो सिँढी चढ्दाखेरि आफ्नै ढङ्गले अब सिँढी चढ्ने खालको देखिन्छ है।
निरन्तर अग्रताका अग्रता होइन।
अब हेर्दाखेरि
यसले चाहिँ के ठुलो पार्टी मात्रै हुन्छ भन्ने देखिन्छ कि बहुमतै हुन्छ भन्ने देखिन्छ यो प्रारम्भिक मतगणनाले?
झन् हेर्दाखेरि बहुमतै हुन्छ जस्तो मलाई लागिरहेछ कि मेरो पूर्वानुमान। फेरि फेरि म ज्योतिष होइन, तर अहिलेको यो मतगणनाको स्वरूप, ढाँचा, शैली, प्रवृत्ति यो सबै हेर्दाखेरि चाहिँ होइन, त्यो रफ्तार हेर्दाखेरि चाहिँ यो प्रमुख यो भनौँ न लार्जेस्ट पार्टी मात्रै होइन कि मेजोरिटी कमान्ड गर्ने हैसियतमा पुगेको देखिन्छ होइन।
ल हेर्दाखेरि बहुमतकै लाइनमा। हजुर, तपाईँलाई पनि त्यही लाग्छ? कस्तो लाग्छ यो ठुलो पार्टी मात्रै हुन्छ कि यसले
हजुर,
होइन, ठुलो पार्टी मात्र होइन, बहुमत ल्याउँछ, बहुमत पनि एकदम कम्फर्टेबल मेजोरिटी ल्याउँछ होला होइन, सिङ्गलै मलाई लाग्छ।
बहुमतै हासिल गर्छ सिङ्गलै?
किनकि
अबको सरकार बन्दाखेरि रास्वपाको एकल सरकार बन्छ?
एकल सरकार बन्ने दिशामा चाहिँ नि पक्कै जान्छ। मैले अघि पनि भने जुन समानुपातिक भोटमा जुन चाहिँ नि एमाले र काङ्ग्रेसको घट्ने जुन आकलन थियो, यदि त्यो आकलन सही हो भने त्यसले चाहिँ नि ठुलो सङ्ख्यामा समानुपातिक चाहिँ नि सांसद आउने र अहिलेको अग्रता जुन देखिन्छ नि त्यो अहिलेको अग्रतालाई चाहिँ नि कायमै राखेर जाने हो भने कम्फर्टेबल चाहिँ नि मेजोरिटी चाहिँ नि हुन्छ होइन।
सरकार। हजुर, यसमै मैले रोकेँ। अब तपाईँको अझ मेजर विषय पनि आयो। अब पुराना भनेका जो द्वन्द्वसँग 10 वर्षको द्वन्द्व जो चाहिँ विशेष शान्ति सम्झौतापछि आएको यो सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता नागरिक आयोग पनि छ होइन।
हजुर,
अब द्वन्द्वबाट प्रत्यक्ष जोडेका दलहरू अब सत्ताभन्दा बाहिर हुने र संसदमा त्यसको सङ्ख्या पनि कम हुने देखियो होइन। अब नयाँ शक्ति रास्वपाको नेतृत्वमा सरकार बन्यो भने यो द्वन्द्वकालीन मुद्दाहरू के होला?
कति कस्तो सुन्दर सवाल यहाँले उठाउनु भयो क्या। म 24 घन्टा त्यही सोचिरहेको थिएँ कि यो बिचमा क्या, हिजोदेखि नै भनौँ अथवा हिजो अस्तिदेखि नै जो लहरको कुरा अथवा रास्वपा अलिकति अब पक्कै पनि ठुलै तागतमा चाहिँ प्रकट हुन्छ, अब यो मतगणनाको नतिजाले झन् त्यो अवस्थामा ल्याउँछ नि भन्ने छ। अब पहिलो कुरा चाहिँ जस्तो बिचमा दुईवटा शक्तिहरूको बिचमा होइन, सत्तामा लामो समयसम्म रहँदाखेरिको नेपाली कांग्रेस होइन, र अनि त्यस पछाडि तपाईँको तत्कालीन माओवादी अब द्वन्द्वरत पक्षको हिसाबले गर्दाखेरि अहिलेको अब चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीको बिचमा चाहिँ द्वन्द्व भएको कारणले नेकपा एमाले यो हाम्रो लागि ठुलो चासोको विषय होइन, किनभने हामी यसमा प्रत्यक्ष संलग्न छैनौँ।
द्वन्द्वरत
त्यसले गर्दाखेरि यो अलिकति पन्सिँदै पन्सिँदै पनि गएको अवस्था पनि देखिन्थ्यो नि त। तर अब यो रास्वपाको त यसमा कुनै लेनदेनै छैन फेरि, त्यस हिसाबले सङ्गठनको हिसाबले, तर दायित्व त सिर्जना हुन्छ नि त होइन र। भन्दाखेरि अघि मैले उठाएको थिएँ नि त 7वटा जुन पिलरहरूको कुरा गर्दाखेरि कम्प्रोमाइज गर्नै नहुने, सौदाबाजी गर्न नहुने विषय त तपाईँको चाहिँ यो इम्प्युनिटीको कुरा, दण्डहीनताको चाहिँ अन्त्यको कुरा पनि हो। भन्दाखेरि यो जोडिएको एकदमै महत्त्वपूर्ण विषय हो, दण्डहीनताको सरफरमटीको 10 वर्षको होइन।
के होला अब
अब संरचनाहरू बनेका छन्, संरचनाहरूलाई सघाउनुपर्छ होइन, सघाउनुपर्छ। अब त्यसलाई साधन स्रोतले चाहिँ तपाईँको चाहिँ अब भरिपूर्ण गराउनु पर्दछ र ती संरचनाहरूले जुन कामहरू जसरी गरिरहेका छन् त्यो कामहरूलाई थप शक्ति दिनुपर्दछ, थप त्यो टुङ्गोमा पुर्याउनु पर्दछ।
गरिरहेछ टुङ्गोमा पुर्याउनु?
अब यसलाई लामो समयसम्म अनवरत रूपमा तपाईँको अनन्तकालसम्म चाहिँ तपाईँको चाहिँ पर्खेर बस्न कोही पनि बस्न सक्दैन।
अब यो नयाँ सरकार आएपछि यो टुङ्गेला यो हामी त्यो आश गर्न सक्छौँ?
टुङ्गिनु भयो होइन, आश गर्न सक्छौँ, यो आश गर्नुपर्छ।
हस्
हामी नागरिक समाजको तर्फबाट पनि एउटा यो मुद्दा लिएर नै जान्छौँ, एकदमै एकदमै।
दबाब हस् हस्। अब जस्तो उहाँलाई चाहिँ मैले यो सत्य निरूपण तथा मेलमिलाप द्वन्द्वकालीन मुद्दा कसरी टुङ्गिन्छ भन्ने गरेन। जेनजी विद्रोहले जे माग उठाएको छ नि, सुशासन, भ्रष्टाचारको अन्त्य, अदालतमा सुधार, प्रशासन त्यही हो। जुन परिवर्तन, जुन कालखण्डको परिवर्तन भए पनि, चाहे लोकतन्त्र, पञ्चायत या गणतन्त्र जे आए पनि त्यो प्रशासन तन्त्र चाहिँ त्यही छ, जसको कारण चाहिँ हर कालखण्डमा परिवर्तन भएर आएका क्रान्तिकारी सरकारहरू फेल भइरहेछ होइन। अब यो रास्वपाको नेतृत्वमा बन्ने सरकारले चाहिँ यो अदालतमा सुधार, प्रशासनमा सुधार, अनि यो सडकमा उठेको चाहिँ स्वदेशमै युवाले रोजगार पाउने अवसर, यो वातावरण बनाउन सक्छ कि सक्दैन? चुनौती के देख्नुहुन्छ?
यो बनाउनै पर्छ, बनाउन सक्दैन भनेर हामीले अहिले नै चाहिँ नि त्यसलाई क्रस चिन्ह लगाइहाल्ने ठाउँमा हामी रहनु हुँदैन होइन। त्यसै कारणले पनि मान्छेको आकर्षण यतापट्टि भएको हो। अहिले सबैले लहर लहर भन्छ नि, म लहर भन्दिनँ यसलाई। यदि लहर हुने हो भने हाम्रो चाहिँ टोटल भोटिङ पर्सेन्टेज नै 80% 90% पुग्यो भने पो लहर हुन्छ त। यो चाहिँ आकर्षण हो। आकर्षण किन भन्दा अहिलेसम्म ती सबै चिज भएनन्। मैले सर चाहिँ नि यो चाहिँ रास्वपाको जसले अहिले चाहिँ हामी सरकार बनाउँछ कि भनेर चाहिँ बनाउँछ होला भनेर चाहिँ एउटा आकलन गरिरहेका थियौँ। उसमा हेर्दाखेरि पनि उनीहरूले एकदम पिन पोइन्ट गरेका चिजहरू तिनै थिए होइन। कति ठाउँमा हामीले चाहिँ नि कानुनहरूलाई संशोधन गर्नुपर्छ होला होइन, कति चाहिँ नि ठाउँमा निर्देशिकाहरू अर्को बनाएर चाहिँ नि लागू गर्नुपर्छ होला, ताकि यो दलीयकरणको चाहिँ नि एकदम क्रोनिक अवस्था छ, त्यो दलीयकरणको क्रोनिक अवस्थालाई चाहिँ नि हामीले च्याचुत पार्नै पर्छ, ध्वंस गर्नै पर्छ। सबभन्दा ठुलो ट्रेड युनियनको कुरा छ होइन। कर्मचारी आफै बिग्रेका होइन नि त, कर्मचारीले नेतागिरी बन्नलाई चाहिँ नि ट्रेड युनियनले एउटा प्लेटफर्म खडा गरिदियो, त्यसमा चाहिँ नि ह्यामरिङ गर्नुपर्छ, त्यसलाई भत्काउनुपर्छ भन्ने छ नि। योभन्दा अगाडि चाहिँ नि रास्वपाको सायद त्यो उहाँहरूको चाहिँ नि एउटा चाहिँ निधि नै हुनुपर्छ। सुमना चाहिँ श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि त्यो हिसाबमा चाहिँ नि धेरै चाहिँ नि राजनीति गर्ने हो भने शिक्षण पेसा छोड्नुपर्छ भन्ने हिसाबले पनि धेरै ठाउँमा छोड्यो नि। भने त्यो एउटा सिनारियो हेर्दाखेरि पनि हामीले चाहिँ नि त्यो मर्निङ सोच the day भने जस्तो त्यो हेरेर पनि अब पछि यो हुन्छ होला है भन्ने आकलन त गर्न सक्छौँ हामीले। यदि यिनै चिज भएन र चाहिँ नि अघि चाहिँ सत्य निरूपणको कुराहरू आयो, अब भोलि सरकार बनेको भोलिपल्ट जेनजी आन्दोलन चाहिँ नि को क्रममा चाहिँ जुन हताहती भयो त्यसको विषयमा बनेको गौरीबहादुर कार्कीको चाहिँ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने, सार्वजनिक चाहिँ नि नगरौँ, पुरानो चाहिँ नि मल्लिका आयोगदेखि लिएर पछिसम्मको आयोग र त्यो चाहिँ गौरीबहादुर कार्कीको आयोग के फरक भयो, गरौँ, त्यसलाई कारवाही गर्नुपर्छ। यदि कारवाही गर्नलाई चाहिँ खुट्टा कमाउँछ भने फेरि पुरानै सत्ता, पुरानै शक्ति अथवा पुरानै प्रवृत्तिको निरन्तरता हुन्छ नि। त्यस कारण हामीले चाहिँ नि आशा मात्र गर्ने होइन, अहिले अब फेरि पनि क्वेसन उठाउन सक्नुपर्छ हामीले होइन। नयाँ चाहिँ नि दलले आयो भनेर ती दलका चाहिँ नि समर्थकहरू अथवा कार्यकर्ता जे भनौँ होइन, उहाँहरूले चाहिँ नि निरन्तर खबरदारी गर्नुपर्छ, निरन्तर क्वेसन उठाउनुपर्छ र अलिकति पनि ड्रिल हुन लाग्यो भने त्यसलाई ट्र्याकमा ल्याउनुपर्छ। तपाईँले केही पनि गर्नु पर्दैन क्या, एउटा दलीयकरणको ठुलो दुष्चक्रलाई चाहिँ नि तोड्ने गरेर नीति नियम कानुन केमा परिवर्तन गर्नुपर्छ त्यो एउटा चाहिँ नि गरिदिने, त्यसले सुशासन धेरै कायम गर्छ। र भ्रष्टाचारसँग जोडिएका चाहिँ नि हुन त उहाँहरूले चाहिँ नि 46 सालदेखि पछाडि अहिलेसम्मको सबैको चाहिँ नि सम्पत्ति छानबिन गर्ने भनेर भन्नुभएको छ, गर्नु पर्दैन धेरै होइन, 50 जनाको गर्नुहोस्। एकचोटि चाहिँ नि हाम्रो प्रशान्त किशोरले चाहिँ नि बिहारमा चुनाव लड्दै गर्दाखेरि यहाँ त कति छन् कति छन् भ्रष्टाचारी, हामी धेरै गर्न सक्दैनौँ, हामीले 100 जनाको गर्छौँ भनेर भने जस्तै यहाँहरूले पनि त्यो एउटा टार्गेट राखेर भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ नि एकदमै चाहिँ नि दण्डित गर्ने हिसाबको चाहिँ नि फास्ट ट्र्याकबाट गर्नुपर्छ कि अथवा अदालतमा अरू के चेन्जेस गर्नुपर्छ, त्यो सबै गरेर अहिले उहाँहरूले चाहिँ नि यो घोषणापत्रमा अथवा उहाँहरूले त बाचापत्र भन्नुभएको छ नि, त्यो बाचापत्रमा भएको धेरै चिजहरूमध्ये थोरै चिजहरूलाई 1 देखि 2 वर्षभित्रमा, किनकि अहिले देख्दाखेरि त उहाँहरू चाहिँ कुनै पनि हालतमा सरकारमा त रहनुहुन्छ होइन, सरकारमा रहिसकेपछि त्यसको चाहिँ नि केही मुख्य मुख्य कामहरू गरिदिनु भयो भने त्यसले चाहिँ नि हाम्रो शासन व्यवस्थालाई, हाम्रो जनताको अहिलेसम्मको चाहिँ बेलगाम जनताहरू छन्, बेलगाम यो चाहिँ नि ब्युरोक्रेट्सहरू छ, त्यसलाई चाहिँ नि ट्र्याकमा ल्याउने काम गर्छ। त्यो चाहिँ नि हाम्रो चाहिँ नि यो सुशासनको चाहिँ नि सुरु सुरु बिन्दु हुन्छ जस्तो मलाई लाग्छ,
प्राथमिकता त्यहाँबाट चाहिँ अब राष्ट्रपाले सरकार बनाउँदा त्यहाँबाट चाहिँ सुरु गरोस् होइन।
सुरु गर्नुपर्छ।
गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक होला, गर्नुपर्छ
अनि गर्नु पऱ्यो नि। अब होइन, विगतदेखि नै मल्लिकाको प्रतिवेदन पनि सार्वजनिक गर्न चाहिरहेको थिएन, तर कुनै न कुनै ढङ्गले सार्वजनिक गरिएको छ।
बाई।
यद्यपि कारबाहीहरू भएन अगाडि होइन। त्यसपछिका थुप्रै अरू आयोगहरू, खास गरेर दण्डहीनतासँग गाँसेका अरू अरू आयोगहरू पनि छन्, रायमाझी आयोग भनौँ, अब त्यसपछिका अन्य आयोगहरू पनि छन्। र अहिलेको यो एकदम
अब आउने सरकारले गर्ने कि यही अन्तरिम सरकारले नै सत्ता हस्तान्तरणसँगै त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्दा हुन्छ?
त्यो त उहाँहरूको कार्यक्षेत्रभित्र पनि पर्ला। अहिलेको अन्तरिम सरकारले नै यो कुराको अब सबै आफ्नो चाहिँ प्राधिकरणमा लिएको विषय भयो। त्यसले गर्दाखेरि अब जसले गरे पनि अविलम्ब यो बाहिर निकाल्नुपर्छ। र अनि यसमा यसको विश्वसनीय ढङ्गले तपाईँको चाहिँ त्यसका तथ्य तथ्याङ्कहरू चाहिँ तपाईँको हामीलाई आशा गरौँ त्यसमा सबै कुराहरू तथ्यपरक छन् होइन, प्रमाणजन्य कुराहरू छन् र त्यसलाई कसैलाई पनि मतलब बदलावको भाव नलिकन, प्रतिशोध नलिकन तपाईँको चाहिँ विधिको शासन अन्तर्गत रहेर तपाईँको चाहिँ प्रक्रिया अगाडि बढाउने पद्धति हुनुपर्दछ। यसमा मात्रै होइन, विगतका अरू अरू आयोगहरूको सन्दर्भमा पनि यही कुरा लागू हुन्छ।
अन्य आयोगका प्रतिवेदन। हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
Thank you, धन्यवाद सर।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सम्पन्न निर्वाचनको समीक्षात्मक विश्लेषण गर्ने प्रयास गऱ्यौँ र परम्परागत शक्तिभन्दा उदयमान नयाँ शक्तिको रूपमा रास्वपाप्रतिको आकर्षण किन भन्ने सवालमा आज हामीले दुईजना विद्वानहरूसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नियोगका अध्यक्ष डाक्टर गोपालकृष्ण शिवाकोटी, जो मानवाधिकार कर्मी र निरन्तर निर्वाचनहरूको प्रवेशन गर्दै आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ, र अर्का एकजनामा हामीसँग विश्लेषकका रूपमा डाक्टर नवरथ बानिया आज हामीसँग हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।